हामी प्रयास गर्दैछौँ आशाको किरण, हामी प्रयास गर्दैछौँ चिरागलाई चिर्न, हामी प्रयास गर्दैछौँ चिरागलाई चिर्न। प्रिय श्रोता, जय मसीह, नमस्कार, तारेमाम जोजोलापा टासिदेले लासो फ्याफुला झोरले सेवाहरू। प्रिय श्रोतावृन्द तथा दर्शकवृन्द, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम सुरुवात कथा संघर्ष र सफलताको गुड न्युज एफएम 105.1 मेगाहर्ज काठमाडौँबाट म प्रस्तोता श्याम काजीको साथमा तपाईँ यो कार्यक्रम हरेक आइतबार साँझ 4 बजेबाट 5 बजेसम्म सुन्न सक्नुहुनेछ, जसमा हरेक हप्ता फरक व्यक्तिसँग आत्मिक, आर्थिक र सामाजिक विषयमा आशिष, अनुभव र प्रेरणाको कुरा हामी गर्नेछौँ। आजलाई हामी समयले साथ दिएसम्म श्रोताहरूको पनि केही जिज्ञासा आजको हाम्रो अतिथि ज्यूलाई राख्ने नै छौँ। यहाँहरूको जिज्ञासा भएमा वाट्सएप नम्बर 9851013391, 9851013391मा टेक्स्ट गरिदिनु होला। हामी त्यो क्वेसन सकभर हाम्रो आजको अतिथिज्यूलाई राख्ने नै छौँ। आजलाई भने कार्यक्रम सुरुवातमा अतिथिको रूपमा हुनुहुन्छ सामाजिक व्यक्तित्व, कानुन व्यवसायी, कान्तिपुर चर्च बौद्ध काठमाडौँका प्रभुका सेवक, साथै गुड न्युज एफएम सञ्चालक समितिको निवर्तमान अध्यक्षज्यू तथा हाल सञ्चालक समितिको सदस्य र एडभोकेट नेपालका संस्थापक अध्यक्ष, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध भई सामाजिक कार्यमा अग्रसर व्यक्तित्व वरिष्ठ अधिवक्ता कैलाशमान शाह शङ्करज्यू। सर, स्वागत छ हाम्रो कार्यक्रम सुरुवात कथा संघर्ष र सफलताकोमा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
म आरामै छु।
आरामै हुनुहुन्छ। अनि छोटकरीमा हामी सुरुवात गर्नेछौँ हाम्रो कार्यक्रम सुरुवात कथा संघर्ष र सफलताको। हरेक हप्ता आइतबार हामी फरक व्यक्तित्वहरूसँग फरक विषयमा आत्मिक, सामाजिक र आर्थिक विषयमा हामी कुरा गर्छौँ। आजलाई भने हामीले हजुरलाई यसरी स्टुडियोमा निम्त्याएर हजुरले नै निर्माण गर्नुभएको एउटा धरातलमा उभिएर श्रोताहरूलाई केही आशिषका कुरा, प्रेरणाको कुरा राख्न पाउँदा हामी एकदमै हजुरप्रति आभारी छौँ।
हवस्, धन्यवाद।
छोटो बाल्यकालकै कुराबाट सुरु गरौँ। जीवन बाल्यकालबाट सुरु भएर उत्तरार्धमा हामी पुग्दछौँ र बाल्यकाललाई सम्झनु पर्दा कसरी सम्झनुहुन्छ हजुरले?
बाल्यकाल सबै बालकहरू जस्तै सामान्य कुराहरू छँदैछन्। मलाई सम्झिनु पर्दाखेरि बाल्यकाल जुन दिनदेखि, जुन क्षणदेखि मलाई मेरो चेतनाले साथ दियो, म रहेछु एकजना व्यक्ति भन्ने, त्यो पछाडिको कुराहरू गर्दाखेरि मलाई सबैभन्दा बढी सम्झना आउने भनेको मेरा अभिभावक बाबा मम्मी, जोहरू अहिले यो संसारमा हुनुहुन्न, उहाँहरूको सम्झना आउँछ। उहाँहरूले मलाई माया गरेको, तालिम दिएको, हप्काएको, है कहिलेकाहीँ अलिअलि पिटेको पनि यी कुराहरू याद आउँछन्। अनि सबै कुरा चाहिँ अहिले मलाई जीवनलाई अगाडि बढाउनको निम्ति धेरै नै लाभप्रद र मेरा लागि एउटा अगुवाई थियो भन्ने कुरो म याद गर्दछु। त्यसबाहेक परिवारमा अरू सदस्यहरू पनि हुन्छन्। अरू सदस्यहरूको भूमिका मभन्दा जुनियर भाइहरूको भूमिका भनेको जुनियरकै भूमिका हो, त्यसमा त्यति उल्लेख गरिराख्नु परेन। हामी कहिलेकाहीँ अलिअलि बालक हुँदाखेरि दाजुभाइमा यसो अलिअलि झगडा गर्ने, अलिअलि सल्लाह गर्ने, केही रमाइलो पक्षहरू छन्, खेलकुद गर्ने, यस्तै नै हो।
रमाइलो पलहरू।
र विशेष गरिकन सम्झना लागेको कुरा चाहिँ मलाई शब्दले छुट्याएर भन्नुपर्दा मेरो आमाको एकदमै असीम प्रेम माया अनि बुवाको सतर्कता साथ अगाडि बढाउने उहाँको निर्देशन, अगुवाई र तालिम, यो चाहिँ मलाई निकै नै उल्लेख्य लाग्छ।
पहिलो शिक्षक घरबाटै हामीले सुरुवात गऱ्यौँ।
म घरबाटै सुरु गरेँ, त्यो राम्रै हो। त्यो मेरो विचारमा हामीलाई प्राइमरी युनिटको रूपमा परमेश्वरले घर परिवार दिनुभएको छ, योबाट सुरु गर्नुभयो। अनि यो सङ्घर्ष र सफलताको कथा यहीँबाट सुरु गर्नु मलाई पनि उपयुक्त नै लाग्यो। धेरै धन्यवाद।
पूर्वमा पहिलो घामको झुल्को पर्ने ठाउँ भोजपुरबाट चाहिँ हजुरले बिलोङ गर्दै हुनुहुन्छ बाल्यकाललाई।
हो। हो,
कसरी भोजपुरको सम्झनालाई अलिकति ताजा गर्ने भने कसरी गर्न सकियो?
भोजपुरको सम्झना मेरो आफ्नै गाउँको सम्झना गर्दा मलाई स्कुलको याद आउँछ। मेरो आफ्नो घरको माथि एक डिल माथि बाटो थियो तेर्सो, सदरमुकामतिर जाने। सदरमुकामबाट हिँडेर मेरो घर जानलाई आधी घन्टा लाग्थ्यो। अहिले त गाडी छ, त्यतिखेर थिएन। त्यो बाटो माथि चाहिँ एक डिलमाथि पञ्चायत थियो।
एक दिन माथि स्कुल थियो भनेपछि त्यहाँ एक घन्टा अथवा त्योभन्दा बढी पनि लगाएर स्कुल आउने विद्यार्थीहरू पनि हुनुहुन्थ्यो। म भने स्कुलमा टङ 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 घन्टी लागेपछि घरबाट निस्किए पुगिहाल्थेँ। यति नजिकको स्कुलमा पढ्ने एउटा मौका पाएँ। त्यतिखेर थाहा थिएन, बोध थिएन यो ठुलो सुविधा हो भन्ने कुरा। तर अहिले चाहिँ त्यसको बोध हुन्छ, त्यो एउटा याद आउँछ। साथीभाइहरूसँग खेलियो अनि पढाइमा त्यति पछाडि थिएन म। हामी तिनजना जस्तो पहिलो, दोस्रो र तेस्रो पालै पालो गर्दै आउँदथ्यौँ। यो हाम्रो चाहिँ मिडल लेभलको कक्षा 7सम्म त्यतिखेर पढाइमा त्यो स्कुलमा मैले पढेँ। त्यो एउटा बहुत यादको एउटा हो, त्यो चाहिँ बाल्यकालको सम्झना आउँछ।
बाल्यकालको सम्झना।
त्यस अर्को कुरा चाहिँ परिवारमा चाहिँ मैले अघि भनिहालेँ, मेरो दिदी मभन्दा माथि हुनुहुन्थ्यो। उहाँ पनि मेरो निम्ति एकदमै प्रेरणाको स्रोत अनि उहाँ एकदमै गाइड गर्ने, विशेष एउटा विद्यार्थी भाइलाई कसरी अगाडि बढाउन सक्छ भन्ने कुरामा उहाँले पनि भूमिका खेल्नुहुन्थ्यो। हामीलाई काममा सिकाउने अनि उहाँ छोरी भएको कारणले बुवा आमा बाहिर हुँदाखेरि जो हाम्रो निम्ति अभिभावक हुनुहुन्थ्यो, उहाँले गाइड गर्यो, यो कुरा पनि याद आउँछ। नातागोताहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि हामीलाई निकै नै माया गर्नुहुन्थ्यो। मेरो विशेष फुपूहरू अनि मामाहरू अघि माइजूहरू, उहाँहरूको समेत अब परिवारको तपाईँले त्यो उठाउनु भयो गाउँको, अनि उहाँहरूको समेत महत्त्वपूर्ण भूमिकाको एउटा म उपज हुँ।
महत्त्व हिस्सा पनि
हजुर।
अब अलिकति म फरक विषयबाट यहाँ फर्किएँ कि प्रभुलाई ग्रहण गर्ने मौका चाहिँ कसरी पाउनुभयो?
म हाई स्कुल एसएलसी पास गरिसके पश्चात मैले अघि भने हामी 10 क्लासमा आइपुग्दाखेरि 4जना साथीहरू हामी अलि अग्रपन्थी भन्यो पढाइमा। अनि म एक दिन स्कुलमा मेरो क्यारेक्टर सर्टिफिकेट बनाउनु भनेर गएको थिएँ एसएलसी पछाडि। अनि ती दुईजना साथीहरूलाई मेरो स्कुलमै भेट भयो। अनि थाहा भयो कि उहाँहरू काठमाडौँ आउँदै हुनुहुन्छ पढ्नलाई। मैले भने उहीँ नै कलेज पढ्ने, कमर्स र आर्ट्सको हामी पढाइ हुन्थ्यो, त्यस्तो विचार गरिरहेको थिएँ। अनि साथीहरू यता आउनु हुनेपछि मलाई अचानक जोस चढ्यो, बस मलाई पनि प्रेरणा भयो, ओहो म पनि किन नजाने, मेरो सँगै साथीहरू एकदम सहपाठीहरू चाहिँ अहिले हुने युवापनको साथीहरू, अनि हामी पढाइमा पनि एउटै भनौँ ऱ्याङ्कमा हामी थियौँ लगभग।
युवापनको।
अनि जाँदो हुन्छ भने म पनि जानुपर्छ भन्ने मेरो मनमा प्रेरणा पहिलो कुरो त्यहाँ पलायो हाई स्कुलमा भेट हुँदाखेरि। त्यसपछि म घरमा आएँ अनि बुवालाई त्यति भन्न सक्दिनँ थिएँ, बुवा अलिक कडा मिजाजको हुनुहुन्थ्यो नि। आमासँग मैले भने मेरो साथीहरू फल्ना फल्ना जाँदै हुनुहुँदो म पनि जान मन लाग्यो आमा, बुवालाई भनिदिनु पऱ्यो। अनि पछिबाट बेलुका भेट भयो अनि बुवालाई आमाले पनि चट्ट कुरा कटाइदिनु भयो, मैले पनि कुरा थपेँ। अनि बुवाले भन्नुभयो काठमाडौँ गएर बस्न सक्ने स्थितिहरू हुँदैन, हाम्रो यहाँ त कोही पनि छैन, अनि त्यहाँ अप्ठ्यारो हुन्छ, त्यस्तो कल्पना गर्नु धेरै टाढा कुरा हो भन्नुभयो। अनि मैले भने एक दुईजना साथीहरूको नाम दिएँ, मेरो साथीहरू जो आउँदै हुनुहुन्छ उहाँहरू जानुहुन्छ भने उहाँहरूको पनि त्यस्तै हो, हाम्रो पनि त्यस्तै हो भनेपछि अनि बुवाले हुन्न भन्नुभयो। अनि भोलिपल्ट म नागरिकता बनाउन गएँ, बुवाले म ड्युटी गर्छु अझै पनि भनेर। अनि पर्सिपल्ट साथीहरूको फ्लाइट रहेछ, फ्लाइट एयरपोर्ट जानलाई हाम्रो एक दिन पुरै हिँड्नु पर्थ्यो। त्यसपछि सिडीमा गएर मैले नागरिकता बनाएँ। नागरिकता बनाउँदाखेरि त्यो भाउचर गर्दा के के गर्दा ढिलो भएर सिडिओ साहब चाहिँ ढोकामा निस्किसक्नु भएको रहेछ। सिडिओ साहबलाई मैले समाएरै अलमोस्ट भने बिन्ती छ, मेरो चाहिँ भोलि फ्लाइट छ, त्यसले गर्दाखेरि मलाई नागरिकता चाहिन्छ, प्लिज आइदिनुहोस्। अनि उहाँले फर्केर ए भाइ यस्तो ढिला आउने हो त भनेर गरिदिनु भयो। घर आउँदाखेरि बुवाले सबै कुरो ठिकठाक पार्नु भएको छ पठाउने विचारले। अनि हामी आयौँ। आएपछि एडमिसन म चाहिँ काठमाडौँ आएको खास गरी भन्नुहुन्छ भन्दाखेरि ल पढ्न आएको होइन। म 8, 9 र 10 क्लासमा मैले इन्जिनियरिङकै विषय लिएर पढेको थिएँ।
हजुर,
अनि इन्जिनियरिङ पढ्नु पऱ्यो भनेर आइयो। पुल्चोकमा इन्जिनियरिङ क्याम्पसमा सिभिलमा एप्लाई गरियो, पाइएन एडमिसन। दोस्रोमा मेडिसिनमा गरियो, पाइएन। अनि तेस्रोमा चाहिँ हाम्रो एडमिसनको लगभग समय पनि बितिसकेको थियो। अनि तेस्रोमा के पढ्ने त भन्ने गर्दाखेरि लमा मेरो प्रायोरिटी गयो। अनि ल क्याम्पस मैले जोइन गर्नु गएँ। तर ल क्याम्पसमा पनि हाम्रो एडमिसन भइवरी, पढाइ सुरु भइवरी सकिसक्यो, अब तपाईँको एडमिसन हुँदैन भन्नुभयो। अनि मैले डिनलाई नै गएर एकदमै रिक्वेस्ट गरेँ, बरु क्लासरुममा बेन्च छैन भने बरु ठिकै छ, म जसरी मिलाएर पढ्छु, तर मलाई पढ्ने उत्कट इच्छा छ। एक वर्ष ढिला भयो भने मेरो लाइफ बर्बाद हुन्छ सर, त्यस कारणले प्लिज भनेर रिक्वेस्ट गरेपछि उहाँले सुनाइ गर अनि मलाई चाहिँ नि एडमिसन दिनुभयो। त्यसपछि पढ्दै आएँ।
भनेपछि एउटा नम्रताले पनि यो ठाउँसम्म ल्याएको छ भन्ने एउटा उदाहरण चाहिँ सिडिओ साहबलाई हजुरले गर्नुभएको नम्रताको रिक्वेस्ट, यता डिनलाई गर्नुभएको नम्रताको रिक्वेस्टले चाहिँ आज यहाँसम्म पुर्याएको छ।
एकदमै हो, त्यो चाहिँ मलाई बहुतै याद आउँछ। त्यो चाहिँ एउटा रणनीतिक मेरो कदमहरूमध्येमा मुख्य भूमिका खेल्ने कदमहरू त्यो चाहिँ।
भनिन्छ सपना सबै पुरा हुँदैनन्, कुनै अभावको भुमरीले उडाएर लिएर जान्छ, कुनै कुनै चाहिँ नि बाध्यताको हम्बरले किच्याइन्छ भने कुनै समयको कैँचीले चाहिँ काटछाँट गर्छ भने जस्तै हजुरको इन्जिनियरिङ गर्ने सपना थियो, तर यतापट्टि ल लिएर पढ्ने एउटा सपना पुरा भयो होइन।
पुरा भयो हो।
प्रिय श्रोता तथा दर्शकवृन्दहरू, आज हाम्रो माझमा हुनुहुन्छ अति नै आदरणीय व्यक्तित्व अनि उहाँका अनुभव, आशिष र प्रेरणाको कुरा हामी सुनि नै राखेका छौँ र उहाँका आशिष र प्रेरणाका कुरा र उहाँ विशेष गरी कानुन व्यवसायी भएको, कानुन व्यवसायी साथसाथै प्रभुको सेवक र विभिन्न सामाजिक सङ्घ संस्थामा काम गरेको अनुभव, आशिष तपाईँहरूको माझमा हामी पस्कने नै छौँ। र यो बेला फेरि पनि हामी फर्किन्छौँ कि युवा अवस्था आफैमा सङ्घर्ष र चुनौतीपूर्ण रहन्छ। कसरी सम्हालिएर कानुनप्रति आकर्षित हुनुभयो, कानुन विषयप्रति आकर्षित हुनुभयो?
दुईटा कुरा भयो त्यसमा मुख्यतया अहिले मलाई याद गर्ने चाहिँ। एउटा भनेको त म इन्जिनियरिङमा मैले प्रवेश पाएको थिएँ, म त्यही पढ्थेँ। त्यो छोडेर नपाएपछि मेडिसिनमा एप्लाई गरेँ, त्यो पनि पाएको भए त्यही पढ्थेँ। यसो हेर्दाखेरि म छोडुवा विषयमा पढेको भन्दा पनि मिल्छ। छोडेको मध्येका अरू थुप्रै विज्ञान, वन विज्ञान, कृषिहरू के के थुप्रै थिए कि कमर्सहरू, मैले त्यता चाहिँ पढ्ने हो भने त म भोजपुर उहीँ गएर पढ्न सक्छु, यहाँ किन पढ्ने भने। अनि मैले चाहिँ चिताएको विषयमा नपाएको कारणले छोडुवा विषय पढेको भन्दा पनि भयो। अर्कोतर्फ भन्ने हो भने अरू थुप्रै विषयहरूलाई छोडेर मैले अब पछिल्लो चरणमा मेरो यो अवस्थामा मैले मलाई एभाइलेबल जुन कुरा हुन्छ त्यो विषय नै म पढ्छु भन्दाखेरि चाहिँ त्यो चाहिँ रोजेको विषय भन्दा पनि भयो। त्यस कारणले चाहिँ त्यसैले गर्दा यो छोडेको विषयमा मध्येको रोजेको विषय भन्नु पर्यो है। त्यसैले गर्दा म पढ्न पाएँ। किन रोजेको विषय भन्दाखेरि मलाई थाहा थियो गाउँघरतिरका कतिपय क्रियाकलापहरू गाउँलेहरूको होइन, त्यहाँ भएर टाठापाठाहरू हुन्छन् गाउँघरमा, सहरमा, जहाँ पनि नेपालको सामाजिक संरचना, सामाजिक क्रियाकलाप, मानिसहरूको काम कारबाहीहरू मलाई थाहा थियो। त्यसैले मैले यो ल पढ्ने चाहिँ किन लक्ष्य लिएँ त भन्दाखेरि कमसेकम न्यायको क्षेत्रमा काम गर्न सकिन्छ र न्यायकर्मी भएर काम गर्न सकिने स्थिति रहेछ। त्यसो भएकोले म त्यहाँ किन नजाउँ भने मैले चाहिँ अरू विषयहरूमा चाहिँ उच्चतम प्राथमिकता यसलाई दिएँ। मैले ल पढ्न नपाएको थिएँ भने म काठमाडौँ नबसेर म घरमै गएर आर्ट्स अथवा कमर्स लिएर पढ्थेँ होला। तर त्यो पढाइ गर्दाखेरि म रोजेको विषयमा पढेन भनेर अलि काम चलाउ पढ्थेँ होला सायद, बाध्य भएर त्यसो चाहिँ पढेन पछि होला।
बाइबलको एउटा पदले खुब हामीलाई यो दिन्छ, उत्साह दिन्छ कि जुन योजना मैले तिमीहरूको जीवनमा बनाएको छु त्यो तिमीहरूको उन्नति र प्रगतिको लागि हो, हानि र नोक्सानीको लागि होइन। यो पदले चाहिँ हजुरको जीवनमा काम गरेको हो त? योजना, परमेश्वरको योजना तपाईँलाई कानुन व्यवसायी बनाउने थिए,
हो, परमेश्वरको अब बृहत योजना त म भन्न सक्दिनँ, किनभने त्यो क्यालकुलेसन गर्ने हाम्रो क्षमता हुँदैन। तर मलाई प्र्याक्टिकली व्यवहार त हेर्दै आउँदाखेरि के लाग्छ भनेदेखि परमेश्वरले म जस्तो व्यक्ति लाई पनि यति विभिन्न जनसङ्ख्या भएको धरतीमा रोज्नु हुँदो रहेछ। त्यो चाहिँ म कुन ठाउँबाट कुन परिस्थितिबाट यहाँसम्म आइपुगेँ भन्ने कुराको आकलन गर्दाखेरि पनि त्यो पर्छ भनेदेखिलाई। अर्को चाहिँ नेपालमा त्यतिखेर धेरै नै कम सङ्ख्यामा हामीहरूको भनौँ इसाईहरूको चाहिँ जनसङ्ख्या थियो। त्यो एकातिर थियो भने अर्कोतर्फ संसारको भूगोलमा भएको धेरै जनसङ्ख्यामध्ये मलाई पनि यसरी छान्नुभयो र उहाँको अनुग्रह मुनितिर आउन सके भन्ने अनुभूति गर्दै गर्दाखेरि चाहिँ म के भन्न सक्छु भने परमेश्वरको योजना मेरो जीवनमा रहेछ।
त्यहाँबाट बुझ्न सकिन्छ होइन।
हजुर,
मैले बुझ्दासम्म तपाईँ निश्चित समुदायबाट बिलङ गर्नुहुन्छ, साथै क्रिस्चियन समुदायबाट पनि पहिलो कानुन व्यवसायीको रूपमा हुनुहुन्छ, वकिल हुनुहुन्छ, अधिवक्ताको रूपमा काम गरिरहनु भएको छ। के कस्तो चुनौतीहरू सामना गर्नुभयो र त्यो समस्या त्यो समयमा होइन, र अहिलेको समयसम्म पनि के कस्ता चुनौतीहरू अझै बाँकी छन्?
म ल पढ्दा पढ्दै प्रभुलाई पाएको हुँ। एकजना व्यक्ति जो अहिले निकै नै राम्रो सेवकको रूपमा, पास्टरको रूपमा काम गरिराख्नु भएको छ, त्यतिखेर उहाँ इन्जिनियरिङ पढ्नुहुन्थ्यो। मेरो साथी, ल पढ्ने साथीले मलाई धेरै प्रेम गर्नुहुन्थ्यो, किन हो थाहा छैन, सायद केटी भए बिहा हुन्थ्यो होला, त्यस्तो प्रकारले प्रेम गर्नुहुन्थ्यो कि। मेरो क्लासमेट हो, असाध्यै माया गर्ने र उहाँले मलाई रुममै अब सँगै बसौँ भनेर लानुभयो। लानु हुँदाखेरि उहाँले चिनाइदिनु एकजना साथी जो चाहिँ इन्जिनियरिङ कलेज पढ्नुहुँदो रहेछ, उहाँ मार्फत मैले प्रभुको सुसमाचार सुन्ने मौका पाएको हुँ। अनि यो क्षेत्रमा आउँदा कानुन व्यवसायको रूपमा म आएको होइन, म विद्यार्थीको रूपमा, कानुन विद्यार्थीको रूपमा आएँ। अनि हाम्रो विभिन्न कलेजेसहरूबाट हामी साथीभाइहरू, हाम्रो कलेज पढ्ने साथीभाइहरूको एउटा सङ्गति, एनबिसिबिएस, अहिले सिबिएस युनिटहरू छन्, विश्वविद्यालय क्रिस्चियन विद्यार्थी सङ्गति भन्ने, त्यसमार्फत हामी विभिन्न विद्यार्थीहरूसँगको एउटा हेलमेल सङ्गति गर्ने मौका पायौँ। र म चाहिँ मैले पढाइ सिद्धाएपछि, कानुनको पढाइ सिद्धाएपछि, स्नातक सिद्धाइसके पछाडि वकालत गर्ने बेलासम्ममा चाहिँ म क्रिस्चियन भइसकेको थिएँ। त्यसैले यो क्षेत्रमा आउनु एकदमै आवश्यक रहेछ। त्यो आवश्यकता परेको क्षेत्रमा आउनलाई प्रभुले विभिन्न व्यक्तिहरू हुनुहुन्थ्यो होला, तर त्यतिखेर ल पढ्ने कोही पनि थिएन, म मात्रै थिएँ है। ल क्याम्पसभरि मैले खोजी गरेँ अनि अरू साथीहरूलाई सुसमाचार सुनाएँ अलि एग्रेसिभली। त्यो बेलामा सुसमाचार सुनाउँदा अहिलेको जस्तो नभइकन अलि अब मिडिया मार्फत गर्ने उपाय थिएन। हामी अब गल्लीहरूमा हिँड्ने होइन, विभिन्न ठाउँमा जाने गर्ने कुराहरू गर्थ्यौँ।
ट्र्याक्समा
अनि विद्यार्थीहरूको भेटघाट चाहिँ एकदम महत्त्वपूर्ण थियो। त्यसरी हामीले प्रभुमा समय बिताउँदै गयौँ। अनि म चाहिँ अरू विभिन्न व्यक्तिहरू जे जे भन्नुभयो, मैले जुन विषय पढेको थिएँ त्यही नै भने, त्यसमा कुनै कसैको बढी महत्त्व अथवा मैले बढी योगदान यस्तो केही पनि छैन। जे विषय मैले पढेँ त्यो विषयमा स्वाभाविक ढङ्गबाट म वकालतमा भएको हुनाले वकिल हुन्थेँ नै। तर त्यहाँ धेरै साथीहरूले, दाजु दिदीहरूले, साथीहरूले, पास्टरज्यूहरूले उत्साह प्रशस्तै दिनुहुन्थ्यो, भाइ तपाईँ राम्रो वकिल हुनुपर्छ भन्नुहुन्थ्यो। त्यो कुराहरू एउटा प्रेरणाको स्रोत हो।
त्यो समयको आवश्यकता पनि थियो।
त्यो समयको एकदमै आवश्यकता थियो, किनभने वकालत पढेर वकिल हुनु सजिलो छ भन्ने कुरो कसैले बताएको पनि थिएन, अनि त्यो भन्न सक्ने अवस्था पनि थिएन। सम्भव छ भन्ने कुरा है, सजिलो त छैन नै, तर सम्भव छ भन्ने कुरा बताउने अथवा अगुवाई गर्ने कोही पनि थिएन यो क्षेत्रमा। एउटै मात्र प्रश्न भइरहेको थियो, तपाईँ कसरी वकिल हुनुहुन्छ होला, तपाईँ कसरी वकालत गर्नुहुन्छ होला एउटा क्रिस्चियन भएर भन्ने कुरा चाहिँ उठ्यो। त्यो प्रश्न अहिलेसम्म पनि छ है। अथवा कसरी सम्भव गराउनु भयो भने चाहिँ परमेश्वरमा असम्भव केही पनि छैन भन्ने कुराले नै यसलाई चाहिँ साबित गर्दछ जस्तो लाग्छ।
तत्कालीन समयको चुनौती र समस्याहरूलाई चाहिँ के कसरी तपाईँले मिलाएर लिएर जानुभयो? एउटा क्रिस्चियन परिवार त होइन, यहाँ आएर तपाईँ क्रिस्चियन परमेश्वरले पाउनुभयो, पारिवारिक सङ्कटहरू, परिवारका कुराहरू पनि सामाजिक कुराहरूसँग जोडिँदाखेरि के कसरी चुनौती सामना गर्दै समस्यालाई पन्छाउँदै अगाडि बढ्नुभयो?
चुनौती चाहिँ ल पढेर अगाडि जानु वकिल हुन सकिन्छ भन्ने कुरा एउटा चुनौती नै थियो त्यतिखेर। अहिले त्यो चुनौती सायद यो भन्दै गर्दा अहिलेको व्यक्तिहरू त्यति पच्दैन होला, तर त्यतिखेर चुनौती थियो एउटा क्रिस्चियनको हैसियतले। दोस्रो कुरा, मेरो पिता पुर्खाले पनि वकालत गरेको होइन। म साधारण परिवारबाट, साधारण तर सबल र सक्षम परिवारबाट आएको व्यक्ति हुँ। अनि यो क्षेत्र नयाँ नै थियो र यो नयाँ क्षेत्र भएको कारणले कसरी गर्ने भन्ने कुरामा सबैको अभ्यास के थियो भन्दाखेरि वकिल हुनको निम्ति ल ग्रेजुएट गरिसके पछाडि कुनै वकिलको अधीनमा मातहतमा बसेर ल फर्ममा बसेर अभ्यास 2-4 वर्ष गरिसके पछाडि अनि चाहिँ गर्न सक्ने स्थिति हुन्छ भन्ने मान्यता थियो र त्यो प्रचलन अहिले पनि छ। त्यो ठिकै पनि कुरा हो। तर मैले चाहिँ त्यसो गर्ने मौका रोजिनँ अथवा त्यो मैले मौका पाइनँ। मैले चाहिँ त्यसलाई लागू गर्ने, त्यसैको आधारमै चल्ने गरेर मैले आफै नै ल फर्म सुरु गरेँ सामान्य कामहरूबाट।
अनि त्यसरी म चाहिँ अगाडि गएँ। त्यो एउटा चुनौती थियो, मैले अरूसँग सिक्ने मौका मैले त्यो सदुपयोग गरिनँ। त्यो चाहिँ किन पनि गर्नु पर्थ्यो भन्दाखेरि ल ग्रेजुएटले, फ्रेस ग्रेजुएटले एकैचोटि म ल फर्म चलाउँछु, म वकालत गर्छु भन्नलाई पत्याउँदैन पनि मान्छेले, प्र्याक्टिस नभएकोले सजिलो पनि हुँदैन।
गाह्रो पनि थियो,
त्यसले गर्दा स्वभावले सिक्नहरूका जानुपर्छ। त्यो चाहिँ मैले गरिनँ, तर प्रभुले त्यहाँ अनुग्रह गर्नुभयो। अनि कानुन पढेपछि त्यसैको आधारमा अगाडि बढ्दा काम हुँदो रहेछ अनि अभ्यासले सिकाउँदो रहेछ भन्ने कुरो चाहिँ मलाई त्यो एउटा चुनौतीमाथि चाहिँ समाधान गर्ने एउटा चाहिँ उपायको रूपमा मैले पाएँ है।
बाटोको रूपमा पहिलाउन सकियो
त्यो हो। अर्को चुनौतीहरू थोरै छन्, तर क्रिस्चियन वकिल भएर गर्नलाई चुनौतीको कुरा मैले त्यहाँ जोडेँ तपाईँको, त्यसरी मैले बुझेँ। त्यो चाहिँ अब धेरैले जे जोड्छन्, अब क्रिस्चियन वकिलले झुट बोल्नुपर्छ नि भन्छन् होइन, अनि ढाँट्नुपर्छ नि भन्छन्, अनि झुटा मान्छेहरूको वकालत गर्नुपर्छ नि भन्ने आदि इत्यादि कुराहरू छन्।
कुरा छ। त्यो
यी कुराहरू चुनौती हुन्, तर यी कुराहरू एउटा क्रिस्चियनै वकिल हो भने चाहिँ चुनौती होइन, त्यो सामान्य कुरा हो। त्यो चाहिँ नन क्रिस्चियन वकिलको लागि चाहिँ बडो चुनौती हो, किनभने ती कुराहरूलाई हामीले छोडिसकेका छौँ कि ती कुराहरूलाई त्यो सम्बन्धै राख्दैनौँ, त्यो कुरासँग हामी सम्बन्ध राख्दैनौँ।
हामी त्यो कुरासँग सम्बन्धितै राख्दैनौँ।
यस सम्बन्धमा थुप्रै उदाहरण छन्, तर उदाहरणतिर जानु पर्दैन, यति भने पुग्छ होला मलाई जहाँसम्म लाग्छ। चुनौतीहरू अर्को भनेको अब नेपालमा फ्रेस ग्रेजुएट लयरहरूलाई भर्खरै सुरु गरेको पेसामा रहेर टिक्न, आर्थिक रूपले टिक्न गाह्रो हुन्छ।
गाह्रो
त्यो चाहिँ मलाई भएन। किन भएन भने मैले त्योभन्दा अगाडि अर्को व्यवसाय सुरु गरिसकेको थिएँ, त्यसैले त्यो व्यवसायले मलाई टिकाउँथ्यो।
त्यो
त्यसले गर्दा ल फर्ममा सुरुको दिनमा आर्थिक उपलब्धि नहुने अवस्था भएर जानु परे तापनि मलाई गाह्रो भएन, त्यसैले सहेर जान सकियो। यी यस्तै दुई तिनवटा चुनौतीहरू चाहिँ मेजर चुनौतीहरू हुन्। ती चुनौतीहरूमा प्रभुले अनुग्रह गर्नुभयो भन्नुपर्छ।
त्यो समयदेखि नै निश्चित समुदाय साथै क्रिस्चियन समुदायप्रति अलिक सरकार उदासीन देखिन्छ। कस्तो परिवर्तन पाउनुभयो हिजोको दिनमा र आजको दिनसम्म आइपुग्दाखेरि के कस्तो परिवर्तनहरू भए, सरकार परिवर्तन भए, व्यवस्था परिवर्तन भए, त्यस्ता कुराहरूमा एज अ क्रिस्चियन र एउटा निश्चित समुदायप्रति पनि आज पनि विभेदहरू भएको पाइन्छ भने के कस्ता परिवर्तनहरू भोग्दै र अबको सम्भावनाहरू देख्नुहुन्छ हजुरले?
यो हामी सबैमा ज्वलन्त रूपमा सधैँ रहिरहने प्रश्नको सन्दर्भ निकाल्नु यहाँले। सरकारको कुरा गर्दाखेरि नेपालमा पञ्चायत सरकारदेखिको मलाई थाहा भएको, हामी पञ्चायत कालदेखिको विश्वासीहरू हौँ। त्यतिखेर सिधा थियो, कानुनले बन्देज थियो, क्रिस्चियनिटीलाई बन्देज थियो। त्योभन्दा अगाडि त धेरै वर्ष अगाडि हटाइयो पनि, नेपालबाटै निकालियो पनि होइन। पञ्चायत कालदेखि कुरा गर्दाखेरि चाहिँ काठमाडौँमा जम्मा 6वटा चर्च मैले गन्थेँ। त्यतिखेरको चाहिँ के थियो भने एउटा विश्वासी हुनुभएको चाहिँ हुनु भनेको चाहिँ कानुनको कारबाहीमा म पर्न सक्छु, एनी टाइम म तयार छु भन्नु नै थियो। अहिले चाहिँ त्यसो छैन। बढी हामी कानुनको सहारा लिएर अथवा कानुनलाई चुनौती नै दिएर पनि हामी चाहिँ सरकारलाई चुनौती नै दिएर पनि माग राखेर पनि अहिले अगाडि बढ्न सक्ने हदसम्म पुगेका छौँ। तर त्यतिखेर चाहिँ एउटा विश्वासमा आउनु भनेको म कुनै पनि समय पक्राउ पर्न सक्छु भन्ने कुरालाई हेक्का राखेर तयार हुनु बराबर हुन्थ्यो। त्यतिखेर पञ्चायतले खोजी खोजी मान्छेलाई चर्चमा गई गइकन पक्रेर त्यसो त्यति गर्दैन थियो, तर कहीँ उजुर परेको खण्डमा गाह्रो पार्थ्यो अनि धेरै केसहरू परे पनि त्यतिखेर। त्यतिखेर हाम्रो हरिशङ्कर निरौला भन्ने एकजना व्यक्ति हुनुहुँदो रहेछ, उहाँ सिनियर हुनुहुन्छ अहिले भन्दा। म विद्यार्थी हुँदाखेरि हाम्रो दाईहरूको केही केसहरू पऱ्यो र उहाँले त्यो केस हेर्नुभएको र एकचोटि सरजमिन पर्यो ललितपुरमा। त्यो ललितपुरमा सरजमिन भइरहेको बेलामा हाम्रो दाईहरूले बयान दिनुभयो अनि उहाँ वकिल, हाम्रो दाईहरूको पक्षको वकिल हुनुहुन्थ्यो। म त्यहाँ उपस्थित भएँ र मैले एउटा चुनौती चाहिँ त्यहाँबाट कस्तो पाएँ भन्दाखेरि अहिले कोही पनि हाम्रो विश्वासीहरूको वकिल रहेनछ, वकिल उहाँ हुनुहुन्छ, उहाँ हिन्दू नै हो, अनि म एउटा विश्वासी भएको कारणले मलाई प्रभु तपाईँले दिनुभएको यो मौकाको सदुपयोग गरेर म वकालतमा उत्रिन सकौँ भन्ने मेरो एउटा जिज्ञासा मैले प्रभुलाई राखेको छु। अनि त्यो कुरो पछि पुरा भयो, सुनवाई गर्नुभयो प्रभुले। अब त्यो सरकारले त्यतिखेर कारवाही गर्यो। मैले ठिकै सङ्ख्या मलाई थाहा थियो तर अहिले बिर्सेँ मैले।
अनि 47 सालको परिवर्तन आउनुभन्दा अगाडि सरकारले केही व्यक्तिहरूलाई जेलमा राखेको थियो, केही व्यक्तिहरूलाई मुद्दा चलाइराखेका थियो, केही व्यक्तिहरूलाई एरेस्ट गर्न आदेश गरेर एरेस्ट नभएको अवस्था थियो है। यी सबै कुरा चाहिँ जो 47 सालको आन्दोलन पछि 46 सालको आन्दोलनमा 47मा परिवर्तन भयो र त्यस पछाडि अन्तरिम संविधान नेपाली कङ्ग्रेसको कृष्णप्रसाद भट्टराई उहाँको प्रधानमन्त्रीत्वमा अन्तरिम सरकार गठन भयो। त्यो गठन हुँदाखेरि हाम्रा, म चाहिँ गइनँ, हाम्रा सिनियर दाजुहरू जानुभयो उहाँका। हाम्रा धेरै व्यक्तिहरू जेलमा हुनुहुन्छ अनि प्रजातान्त्रिक आन्दोलन अब सफल भएको छ, के गर्ने, हामी जेलमै बस्नुपर्छ के गर्नुपर्छ भन्दाखेरि गणेश मानजीले भन्नुभयो, उहाँले चाहिँ हाम्रो चारवटा तारा, नेपाली कङ्ग्रेसको चारवटा तारामध्ये एउटा तारा चाहिँ रिलिजियस फ्रिडमको लागि, धार्मिक स्वतन्त्रताको लागि हो, त्यसैले तपाईँहरू अब छुट्नुहुन्छ, फिक्री नगर्नुहोस् भनेर भन्नुभएछ कि। अनि त्यसको भोलिपल्ट पर्सिपल्ट नै सबै छुटे। अनि एरेस्टमा परेकाहरू पनि, अब पर्नेवाला आदेश पाएकाहरू पनि त्यो क्यान्सल भएर स्वतन्त्र बस्नुभएको हो। त्यसले गर्दा प्रजातन्त्र आइसके पछाडि विशेष 46को परिवर्तन चाहिँ हामीलाई ठुलो परिवर्तन थियो, किनभने एकल सरकार, पञ्चायत सरकारबाट राजाको प्रत्यक्ष शासनबाट अब पीडितहरूले 101 फुक्का पाउनु भनेको त्यो चाहिँ एकदम ठुलो कुरा थियो। फेरि हामीसँग धेरै आशाहरू पनि थिए त्यतिखेर, हामी विद्यार्थी थियौँ, आन्दोलन गऱ्यौँ धेरै अघि, त्यस्तो थियो। र त्यही कालखण्डमा चाहिँ 63भन्दा अगाडि, 62भन्दा अगाडि त्यो लामो अवधिमा चाहिँ धेरै क्रिस्चियनहरू पक्राउ पर्नुभयो अनि हामीमाथि सतावटहरू आयो क्रिस्चियनमाथि, त्यही कालखण्डमा आयो। अनि मैले त्यही कालखण्डमा धेरै केसहरू गर्ने मौका पनि पाएँ। 13 वर्षको लागि लगभग म वकिल भएको 13 वर्षसम्मको लागि म एक्लै वकिल थिएँ क्रिस्चियन कम्युनिटीबाट। त्यसैले यहाँ उपत्यकाभित्र बाहिर यताउति सबैतिर जानु पर्थ्यो होइन, सरकारको कामहरू गर्नु पर्थ्यो। र मेरो अनुभव के छ भने त्यो कालखण्डमा, प्रजातान्त्रिक कालखण्डमा पनि धार्मिक स्वतन्त्रता भएन, किनभने संवैधानिक राजतन्त्रको व्यवस्था लागू भयो कि एब्सोल्युट राजतन्त्रबाट, निरङ्कुश राजतन्त्रबाट संवैधानिक राजतन्त्र आयो। तर राजा त हिन्दू नै हुने कुरो भयो अनि सबै परम्परा हिन्दू नै छ। त्यतिखेर कानुनले पनि, संविधानले पनि के व्यवस्था गर्यो भन्दा हिन्दू धर्म नै राज्यको धर्म हुने व्यवस्था गर्यो। र ती सतावटहरूमा मैले जानेसम्म सरकारद्वारा भन्दा पनि व्यक्तिहरूद्वारा अनि कसैको उक्साहटमा त्यो सतावट भएको थियो। हजुर। अनि अहिले अब 63 पछाडि त अब पूर्ण लोकतन्त्र है, अब राजा पनि हुनुहुन्न, कोही पनि छैन, पूर्ण लोकतन्त्र।
लोकतन्त्र,
अनि हाम्रो आशा अपेक्षा धेरै माथिल्लो स्तरको थियो, तर अहिले आएर त्यो कुरा पुरा भएको छैन। अहिले चाहिँ धेरै लागेका छन्। मेरो विचारमा एक दुईवटा कारण छ त्यहाँ। अब धेरै हामीहरू पनि सङ्ख्यामा बढ्यौँ, हामीहरू पनि धेरै बोल्ने भयौँ, हामीले मिडियाहरू पनि चलाउने भयौँ, स्वतन्त्रता धेरै छ, हाम्रो क्रियाकलापहरू हामी स्वतन्त्रता गर्छौँ, त्यसमा हाम्रो कुनै गल्ती छैन।
स्वतन्त्रता धेरै भयो।
यो कुराहरूप्रति हामीप्रति असहमत जनाउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जोहरू हुनुहुन्छ, विशेष गरिकन भन्नै पर्दाखेरि हिन्दू अतिवादीहरू, उहाँहरूले चाहिँ अतिवादी हिन्दुत्वलाई कायम राख्न चाहनुहुन्छ। यसको मतलब चाहिँ हिन्दुत्व मात्रै नेपालको धर्म हो, हिन्दू मात्रै यहाँ बस्नुपर्छ भन्ने अन्यायिक मान्यता जसले राख्नुहुन्छ, उहाँहरूले हाम्रा यी क्रियाकलापहरूप्रति आँखा लाउनु भएको जस्तो लाग्छ।
उहाँहरूको आस्थालाई उहाँहरूले कायम राख्न पाउनुहुन्छ, तर अरूको आस्थालाई पनि सम्मान गरिनुपर्छ।
हो, अब विश्वव्यापी मानवाधिकारको घोषणाले पनि त्यही नै भन्छ, सबैको आस्था को मान्यता हुनुपर्छ भन्छ, मानवाधिकारले त्यही नै भन्छ। हाम्रो अहिलेको संविधानले पनि राष्ट्रलाई बहुधार्मिक राष्ट्र बनाइदिएको छ। बहुधार्मिक भनेको धेरै धर्मावलम्बीहरू छन् यहाँ भन्न खोजेको हो, अनि उनी सबैको अस्तित्व कायम हुनुपर्छ भन्ने कुरा जुन संविधानमा राख्नुपर्ने राष्ट्रको परिभाषा धारा 3 मा त्यो चाहिँ नै छ। अब राज्यको परिचयमा धारा 4 मा आएर भन्दाखेरि चाहिँ राज्य चाहिँ अहिले धर्मनिरपेक्ष हो। धर्मनिरपेक्ष भनेको धेरै हामीले यो परिभाषाहरू पायौँ कि विभिन्न व्यक्तिहरूले नबुझेर हो अथवा चाहिँ आफ्नो एउटा आफ्नै ढिपीमा हो। यो चाहिँ धर्मनिरपेक्ष भनेको विभिन्न परिभाषा गरेका छन् र धर्मनिरपेक्षताले हिन्दू बाहुल्यतालाई धेरै मान्यता दिनुपर्छ अनि अरूलाई चाहिँ कम मान्यता दिनुपर्छ भन्ने प्रकारको परिभाषा यो पछिल्लो दिनहरूमा आइराखेको देखिन्छ। अलि जान्ने भन्ने व्यक्तिहरूबाट यो गलत हो। यो चाहिँ सङ्ख्याको आधारमा, माइनोरिटी मेजोरिटीमा आधारमा गर्ने कुरा होइन। धर्मनिरपेक्ष भनेको राज्यले आफ्नो नीति कुनै धर्मलाई अँगालेर अथवा कुनै धर्मलाई पन्छाएर आफ्नो नीति बनाउन पाउँदैन। अमेरिकाको संविधानमा बोलेकै छैन, त्यसले गर्दा सबैलाई स्वतन्त्रता छ। यतिसम्म कि अब हिन्दूहरूले गएर बडा बडा मन्दिरहरू, एकर्स अफ ल्यान्डहरू है, धेरै धेरै जग्गा लिएर ठुल्ठुलो मन्दिरहरू बनाइराखेका छन्। त्यहाँनिर नेपालीहरू गएर सबै हिन्दूको पूजापाठहरू गर्ने आदि इत्यादि कुरामा छुट सरकारले केही गरेको छैन, पब्लिकली पनि गर्दैन। त्यस्तो छुट भने चाहिँ निरपेक्ष भनेको चाहिँ पब्लिकली कुनै कुराहरू आउन सक्छन् इस्युहरू होइन, अपराधका घटनाहरू छन्। तर नेपालको सरकारको जुन यहाँले कुरा गर्नुभयो, नेपालको सरकारले धेरै चासो लिएको छैन, त्यो राम्रै पक्ष हो। तर एउटा संविधान लेख्दाखेरि एउटा क्लज त्यहाँ राखिएको छ, त्यो चाहिँ धर्मनिरपेक्ष भन्नाले भन्ने कुरो राखियो, त्यो चाहिँ सरासर गलत छ। संसारले हेऱ्यो भनेदेखिलाई त्यो चाहिँ एकदम लाजमर्दो विषय छ।
त्यहाँ सच्चाइनुपर्छ भन्ने
त्यो सच्याइनुपर्ने हो, हाम्रो आफ्नो लाजको खातिर पनि त्यो सच्याइनुपर्ने। यो इसाईहरूलाई अधिकार चाहियो भनेर होइन। मेरो विचारमा नेपालको संविधानमा जेसुकै कुरा लेखे पनि, कानुनले जेसुकै कुरा लेखे तापनि इसाईको अस्तित्व निरन्तर रूपमा विकास हुँदै फैलिँदै गइराखेको नै छ। जसले जति नियन्त्रण गर्यो भने, हामी बाहिरको हिस्ट्री नहेरौँ, नेपालकै हेर्ने भन्यो भने त्यसरी गइराखेको छ। त्यसैले यो कानुन आफसे आफ निस्तेज भइराखेको छ। यो हिसाबले पनि उहाँहरूले बदल्नु पर्ने हो कि अब हामीले धारा राख्यौँ, यसले केही पनि गर्न सकेन, त्यसैले फालिदिउँ बरु भनेर लाजको लागि पनि फाल्नुपर्ने हो। र अर्को कुरा चाहिँ अब अहिलेको सरकार चाहिँ हामी विभिन्न पार्टीहरूले मिलेर सरकार बनाउने चलन आएको छ। अब एउटै पार्टीले बनाएको सरकारले हामीलाई अलि सताउन खोजेको देखियो। जस्तो हाम्रो योभन्दा अगाडिको, अहिले पनि ओली नै हुनुहुन्छ, योभन्दा अगाडिको कम्युनिस्ट मेजोरिटी भयो, झन्डै 2/3 सरकार बन्यो। त्यतिखेर पनि हाम्रो लागि हकहितको लागि संरक्षणलाई केही गरिएन। अब अहिले पछाडिको गभर्मेन्ट त गभर्मेन्ट आफै स्टेबल हुँदैन होइन, गभर्मेन्ट आफै नै स्थिर हुँदैन। त्यसैले गर्दा खास भन्ने भने सरकार चाहिँ हाम्रो नेपालमा यो अहिलेको लोकतान्त्रिक सरकार, यो अवधिको पालाको सरकारले चाहिँ आफ्नो कुर्सी जोगाउँदा नै व्यस्त हुने भएको छ, आफ्नै कल्याण गर्नमा ऊ व्यस्त भएको छ। त्यसले गर्दा हामीप्रति उपेक्षा गरिरहेको अवस्था हो। तर अब हाम्रो रोल चाहिँ मेरो विचारमा हामी सरकारले गर्यो कि गरेन भन्ने तर्फबाट सुर्ता मान्ने या फुर्किने गर्नुभन्दा पनि आफ्नो कामहरू सरासर परमेश्वरको आदेशअनुसार गर्दै जाने हो। किनभने त्यो बृहत राज्यको राजाले चाहिँ हामीलाई अधिकार दिनुभएको छ गर भनेर। त्यो काम चाहिँ यो सीमित राज्यको सरकारले रोकेर अथवा उपेक्षा गरेर हामीलाई फरक पर्नु हुँदैन, त्यस्तो लाग्छ मलाई।
हाम्रो प्रार्थनाको नि जरुरत छ कि धार्मिकताले राष्ट्रलाई उतार्दछ भनेर हितोपदेशको पुस्तकले भन्दछ, त्यो कुरा आवश्यक छ।
हो, धेरै राष्ट्रहरू, इजरायलको धेरै राष्ट्रहरूलाई, संसारकै धेरै राष्ट्रहरूलाई परमेश्वरको वचन अनुसारको प्रतिफल मिलेको छ, हामी पाउँछौँ। इतिहास हेऱ्यौँ भनेदेखिलाई नेपाल त्यहाँबाट कसरी अछुतो रहन्छ र? नेपालमा हामी खुल्लै भन्दैछौँ, मूर्ति पूजा अनि त्यसले मान्छेको निर्माण गरेको व्यक्तित्व नेपालको लागि फलदायी छैन।
छैन,
मूर्ति पूजाले बनाएको व्यक्तित्वले नेपालको विकास, प्रगति, सुधार, न्यायसङ्गत अवस्था सिर्जना गर्न सक्दैन, त्यो क्लियर कुरा हो। अनि धार्मिकता, हामी पनि पापी हौँ, हाम्रो धार्मिकता होइन, परमेश्वरको धार्मिकताको हामीले कुरा गरिराखेका छौँ। हाम्रो धार्मिकताले होइन, परमेश्वरको धार्मिकताले जब मानिसहरूलाई ओतप्रोत बनाउँछ अनि मानिसहरूको स्वभाव चेन्ज हुन्छ, चरित्र चेन्ज हुन्छ, मानिसहरूको धारणा चेन्ज हुन्छ होइन, अनि उचाल्छ। यो त एकदमै एकदमै ध्रुव सत्य कुरा हो नि। त्यसैले हामी त्यसैको प्रतीक्षामा छौँ, त्यसैमा हामी कार्यरत छौँ।
आशा गर्छौँ भोलिको दिनमा साँच्चीकै यो धार्मिकताले हाम्रो राष्ट्रलाई साँच्चीकै बचाउनेछ।
अवश्य अवश्य।
अब अलिकति फरक विषयमा म आएँ तपाईँसँग कि तपाईँ आफैले बनाउनु भएको धरातल गुड न्युज एफएम आज आफै उभिएर आफ्ना अनुभवका कुराहरू र आफ्ना प्रेरणाका कुराहरू सेयर गर्दै हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ?
यो मैले जीवनमा नचिताएको, परिकल्पना नगरेको अनुभवहरू मैले गरिराखेको छु, यति भन्न सक्छु छोटकरीमा भन्दाखेरि। अलिकति विस्तृत रूपमा जाँदाखेरि चाहिँ अब जसरी हामी एउटा टिम मिलेर, साथीभाइ मिलेर हामीले यो काम सुरु गऱ्यौँ, त्यो अवधि अहिले 16-17 वर्ष भइसकेको छ। यतिखेरसम्म आउँदाखेरि हामीले जुन कठिनाइ, जुन चुनौती र जुन किसिमको एउटा अप्ठ्यारो अवस्थामा नै सुरुवात गरेका थियौँ, त्यो चाहिँ परिवर्तन भएको छ। यो दुइटै कुरा, त्यो परिवर्तनले नै मलाई यहाँ आफ्ना कुराहरू राख्ने मौका मिलेको हो। अनि यो परिवर्तनको पछाडि चाहिँ किन हामीसँग स्रोत साधन थिएन, हामीसँग तालिम प्राप्त मानव संसाधन पनि थिएन होइन। त्यसो हुँदाहुँदै पनि यो गुड न्युज एफएम सुरु भयो होइन। हामी निश्चित साथीहरू मिलेर सरसल्लाह गऱ्यौँ अनि हामी सबै सहमत हुने जतिहरू हामी सहभागी भयौँ अनि सुरुवात गऱ्यौँ जस्तोसुकै भए पनि। अनि हामीसँग असल असल मान्छेहरू प्रभुले दिनुभयो। अघि हामीसँग साथीहरू, बोर्डमा रहने साथीहरू, सेयरमा रहने साथीहरू, हामीले व्यापारिक एउटा संरचना अन्तर्गतको कम्पनी खडा गरेका हौँ। तर हाम्रो सुरुदेखि नै सहमति केमा थियो भने यो संरचनाको लागि, कानुनी संरचनाको लागि चाहिँ यसरी गरिएको हो, तर हाम्रो मुख्य काम चाहिँ सेवकाई हो। र हाम्रो दुई तिनवटा एउटा कमिटमेन्ट थियो। ती कमिटमेन्टहरूमा पहिलो कुरा चाहिँ हाम्रो सम्पूर्ण क्रियाकलापहरू, कार्यक्रमहरू चाहिँ सुसमाचारीय हुनुपर्छ। अरू विकासमूलक होइन, धेरै असल कुराहरू, नैतिकता शिक्षा सिकाउने धेरै कुराहरू छन्, व्यावसायिक पनि हुन सक्छन्, तर हाम्रो ती कुराहरूमा मान्यता हुँदै हुँदै पनि ती कुरा गर्ने त अरू पनि माध्यमहरू छन्, एफएमहरू छन्। सो हाम्रो के काम चाहिँ 100% सुसमाचार सम्बन्धित कुराहरूमै हामी जाउँ भन्ने एउटा प्रतिबद्धता, त्यसलाई प्रभुले सुनवाई गरिदिनु भयो, अनुग्रह गर्नुभयो र हामी त्यसमा सफल भएका हौँ। दोस्रो कुरा चाहिँ हामीले विज्ञापनहरू लिँदाखेरि पनि विज्ञापन चाहिँ अब अलिक भड्किला कुराहरूमा नै पैसा हुन्छ, विज्ञापन पाइन्छ। अघि अलि रमाइलो कुराहरू, मान्छेलाई मनोरञ्जन मिल्ने कुराहरू, अनि दसैँका कुराहरू, यस्ता कुराहरूमा विज्ञापन पाइन्छ नि। त्यसमा पनि हामीले चाहिँ हामी त्यता नजाउँ, त्यसबाट पैसा नखोजौँ, पैसा प्रभुले जसरी दिनुहुन्छ दिनुहुन्छ, हामी ढिपी गरौँ, प्रार्थना गरौँ, हामी त्यस्ता कुरामा विज्ञापन कलेक्सन गर्न पनि नजाउँ भन्ने कुरा गऱ्यौँ। अनि लगायतका कुरा हामीलाई धेरै प्रेसरहरू आए बाहिरबाट, हामी पैसा दिन्छौँ, हाम्रो विज्ञापन पनि बजाउनुपर्छ तपाईँहरूले, हाम्रो कार्यक्रम पनि प्रसारण गर्नुपर्छ तपाईँहरूले भनेर कति अतिवादी साथीहरू आए, विभिन्न खेमाका साथीहरू आएर प्रेसर दिने काम, दबाब दिने काम गरे। हामीहरू उहाँसँग डटेर बसेर कुरा गरौँ, ल सरसल्लाह छलफलद्वारै काम गरौँ भनेर हामी बस्यौँ पनि। बस्दाखेरि प्रभुले साथ दिनुभयो, उहाँहरूलाई हामीले चित्त बुझाउन सक्यौँ। अघि एउटा यस्तो ग्रुप आएको थियो जसले निकै बहसबाजी गरे हामीसँग, है तपाईँहरूले सित्तैमा प्रचार गर्नुपर्छ हाम्रो सामग्री भन्नुभयो। अनि हामीले भन्यौँ देखाइदिनुहोस् संसारमा सित्तैमा मिडिया पाएको कहाँ छ, देखाइदिनुहोस्। त्यसो भने यो त इक्विपमेन्टलाई सामान चाहिन्छ, पैसा चाहिन्छ, अनि सबै कुरालाई पैसै चाहिन्छ, काम गर्ने मान्छेलाई पनि पैसै चाहिन्छ, भाडा पनि तिर्न पर्छ, यी सबै कुरा त सित्तैमा कसरी हुन्छ भनेको त्यहाँ उहाँले धेरै हदसम्म पछाडि हट्ने मौका पाउनुभयो। त्यस्तो पनि सामनाहरू गऱ्यौँ। यी सबै कुराहरूमा चाहिँ एउटै कुरा केन्द्रित के थियो भने हामी कसरी सुसमाचारको लागि नै समर्पित एउटा मिडिया हुनसक्छ त भन्ने कुरामा फोकस गर्नलाई प्रभुले हामीलाई अनुग्रह गर्नुभयो र त्यसका लागि चाहिने साधन स्रोत जुटाउनको लागि पनि प्रभुले अनुग्रह गर्नुभयो।
पेसागत भन्ने हो भने हजुर एउटा कानुनी पेसामा आबद्ध भएको व्यक्ति होइन, अलिक फरक सञ्चारको क्षेत्रमा कसरी आफूलाई तयार गर्नुभयो हजुर?
हजुर, पृष्ठभूमिमा गयो भने अलिकति लामो होला, तर म हल्का बुझा बुझा मात्रै भन्छु। म कलेज पढ्दाखेरि एउटा अवसर पाएँ मैले सञ्चारमा काम गर्ने, है, सञ्चार जगतमा। त्यसपछि त्यो सञ्चार जगतमा अलिकति काम मैले गरेँ, केही समय, एक वर्ष जस्तो गरेँ जस्तो लाग्छ, एक डेढ वर्ष। त्यहाँबाट अलिकति अनुभव भयो सञ्चार के हो भन्ने कुरा। पत्रिका छाप्ने एउटा ग्रुप थियो केही दाईहरूको, पत्रकारहरूको, त्यसमा मैले सहयोगीको भूमिका निर्वाह गरेँ म विद्यार्थी हुँदाखेरि। अनि पछाडि आएर मलाई एउटा कम्पनीमा नेपालमै काम गर्दाखेरि, म विद्यार्थी हुँदाखेरि नै म लिगल एडभाइजर भनेर उहाँले गर्नुभयो। कम्पनी दर्ता गर्नको लागि मलाई चाहिँ उहाँले गर्नुभयो। हामी दुईजना साथीहरू थियौँ, खुलेको रहेछ पत्रिकामा राइजिङ नेपालमा, हामी गएर एप्लाई गऱ्यौँ। एकजना साथीले पाएन, मैले पाएँ। अनि उहाँले मलाई उहाँको कम्पनीहरू दर्ता गर्ने काम दिनुभयो, जो मलाई अनुभव पनि थिएन, पढेको मात्रै थिएँ। अनि त्यो काम मैले गरेपछि उहाँले मलाई हाम्रो लयर हो भनेर चिनाउँदै जानुभयो। मलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि लाग्थ्यो होइन, भर्खर विद्यार्थी नै थियो, लाइसेन्स दिएकै थिएन, लयर त भइसकेको थिएन, तर काम गर्नलाई थियो, अब कम्पनीको काम गर्नलाई डकुमेन्ट बनाउने अनि फाइल सार्ने जाने गर्न त सकिन्थ्यो। त्यो काम मैले एकदमै आफैमा अभ्यास गरेर गएँ। त्यही कम्पनी मार्फत मेरो अलिकति प्रगति हुँदै गयो। मैले अलिक ठुलो जिम्मेवारी पाउँदै पाउने मौका पनि पाएँ। पछि गएर म त्यहाँ त्यो कम्पनीमा जिएमसम्म पनि भएँ। अनि विद्यार्थी काल सिद्धियो। त्यसपछि उहाँले फुल्ली काम गरौँ, फुल टाइम काम गरौँ भन्नुभयो। मैले हुन्छ भने गर्दै जाँदा लिगल सेक्टर पनि हेर्ने भयो। उहाँको चाहिँ दुई चारवटा कम्पनी भयो, एउटा मात्रै होइन। यहीँको काठमाडौँको बासिन्दा हुनुहुन्छ। बडा बडा एकदमै उहाँ पनि जवान मान्छे हुनुहुन्थ्यो अनि अलिक सृजनशील मान्छे भएको कारणले उहाँसँग काम गर्ने मौका पायो। त्यतिखेर मैले दुई चारवटा मिडियामा काम गरेँ। जस्तो त्यहाँ प्रेस पनि थियो, यो मेरो मैले जसको लागि काम गर्थेँ मालिकको, अनि त्यहाँ पत्रिका पनि चलाउनुहुन्छ उहाँले अघि, मेरो पनि इन्भल्भमेन्ट भयो। त्यसपछि म गइसकेपछि पछाडि एउटा अङ्ग्रेजी पत्रिका नेपालको फर्स्ट फ्यामिली म्यागजिन भनेर हाम्रो टिमले दाबी पनि गर्यो। बुढाबुढीदेखि लिएर केटाकेटीसम्म हेर्न मिल्ने स्पार्क भन्ने पत्रिका चलाउनु भयो। त्यहाँ पनि मैले हल्का काम गर्ने मौका पाएँ। त्यसपछि इन्डियाको एबिसी बुक, त्यसले चाहिँ थुप्रै टेक्स्ट बुकहरू अनि ठुल्ठुलो किताबहरू पब्लिस गरेर यहाँ नेपालमा त्यो बुक्सको लागि प्रतिनिधि भएर काम गर्ने मौका त्यही कम्पनी मार्फत मैले पाएँ। त्यसपछि हङकङको डाओजन कम्पनीको एसियन वाल स्ट्रिट भन्ने अनि के के त्यस्तै अरू पनि पत्रिकाहरू थियो, त्यो पनि नेपालमा प्रमोट गर्ने मैले मौका पाएँ त्यही कम्पनी मार्फत। त्यसपछि युएसएको अरू कम्पनीहरू थिए पत्रिकाहरू निकाल्ने। अनि एउटा चाहिँ मग्रहिल कम्पनी चाहिँ एकदमै फेमस ठुलो कम्पनीहरू छ, त्यसका 100वटा भन्दा बढी पब्लिकेसन थियो, टेक्निकल बिजनेस पब्लिकेसनहरू। अनि 20वटा जस्तो चाहिँ हामीले नेपालमा प्रमोट गर्ने मौका पायौँ। कि इन्जिनियरिङ क्षेत्रको, बिजनेस क्षेत्रको, प्लास्टिक क्षेत्रको अनि खानीको क्षेत्रको, विभिन्न क्षेत्र गएर 20वटा चाहिँ पब्लिकेसन, त्यो चाहिँ मैले नै ह्यान्डल गर्नुपर्ने नेपालमा। फेरि कि उहाँहरू आएर डाइरेक्ट इन्टरभ्यू दिनुभएको थियो, मैले इन्टरभ्यू दिएँ, तपाईँ जानुहोस् भन्नुभयो मालिकले, अनि मैले चाहिँ गएर गरेँ ल भनेर त्यो मौका पाएँ। उनीहरूसँगको सङ्गतले पब्लिकेसन क्षेत्रमा काम गर्ने मौका पाएँ। अनि पछिबाट युएसएमा पहिलोचोटि कलरमा फोर कलरमा निक्लिएको युएसए टुडे भन्ने दिल्ली, हाम्रो राइजिङ नेपाल जस्तै, त्यो पनि नेपालमा ल्याउने भयो, सेम डे आइपुग्थ्यो है। अनि त्यसको पनि मैले चाहिँ मौका, मैले आफै सहभागी भएर काम गर्ने मौका पाएँ। यो कुराले गर्दा मिडियाको फिल्ड मलाई अलि एउटा मेरो पहुँचमा हल्का अनुभव मैले गर्ने अनुभव पाएँ।
अनुभवको फिल्डमा
अनि म एडिटर सेडिटर त्यसै होइन, तर त्यसमा विभिन्न क्षेत्रमा चाहिँ म सहभागी भएर काम गर्ने मौका पाएँ। यी कुराले मलाई मिडियाको क्षेत्र संसार चिनायो। यहाँको 5 स्टार होटलहरू 2 5 0 स्टारदेखि लिएर नन स्टारदेखि लिएर 5 स्टारसम्ममा गएर प्रमुखहरूसँग भेटघाट गर्ने। अनि हाम्रो अब त्यतिखेर त हवाई अड्डा त हाम्रो आरएनएसी भन्थ्यो, त्यो मात्रै थियो होइन। उहाँहरू अनि टुरिज्म क्षेत्रको व्यक्तिहरूसँग धेरै सङ्गतहरू गर्ने मौका पायो, इन्डस्ट्री क्षेत्रको मान्छेहरूसँग सङ्गत गर्ने मौका पायो। त्यसले गर्दा अलिकति अनुभव थपियो, मिडिया सेक्टरमा पहुँच भयो।
त्यसले चाहिँ मिडिया सेक्टरमा हामीले काम गर्ने एउटा
अनि मैले पछाडि आफ्नो मिडिया एडमार्क भनेर यहाँ आफ्नो मिडिया पनि सुरु गरेँ। त्यो चाहिँ एजेन्सीको रूपमा, के अरे विज्ञापन एजेन्सीको रूपमा हो। त्यही एजेन्सीले हाम्रो क्रिसमसको विज्ञापनलाई सङ्कलन गरेर प्रारम्भिक चरणमा हाम्रो प्रजातान्त्रिक शासन व्यवस्था सुरु भएपछि 47 पछाडि त्यही एडमार्क मार्फतै हामीले चर्चहरूमा गएर सबै विज्ञापनहरू सङ्कलन गरेर क्रिसमसको बेला, अरू बेला दिँदैन थियो, क्रिसमसको बेलामा छाप्ने कामहरू हामीले 8-10 वर्षहरू चाहिँ गऱ्यौँ। अनि पछि चाहिँ आजकल चाहिँ गरेको छैन। त्यसपछि म बिस्तारै लिगल फिल्डमा, ल प्रोफेसनमा लागेँ
एउटा अनुभवले पनि निखार्दै लिएर गयो।
हो। त्यही भएर नै अनि साथीहरूसँग मेरो एउटा सहभागी हुने मौका भयो कि मिडियामा। अनि आफ्नै मिडिया गरौँ न भन्दाखेरि धेरै उत्साहजनक कुराहरू भयो।
तत्कालीन समयमा त्यसमाथि क्रिस्चियन गुड न्युज एफएम सञ्चालन गर्नुभयो, सङ्घर्ष र चुनौतीका धेरै कुराहरू भए होइन, धेरै भोगाईहरू भए, चुनौतीका कुराहरू भए, अप्ठ्यारा स्थितिका कुराहरू भए भने गुड न्युज अर्थात् असल समाचार कसरी काम सुहाउँदो नामको चाहिँ कल्पना गर्नुभयो?
हो हो यो मिडियाको नाम पहिला सुरुमा अर्कै थियो है, हाम्रा साथीहरूले अर्कै राख्नु भएको छ। अनि त्यतिखेर मैले अलि यो नामभन्दा अर्कै राखौँ कि भन्ने प्रस्ताव गरेँ। अनि उहाँहरूले भन्नुभयो तपाईँ नै राख्नु नि त भन्नु। अनि मैले फ्याट्ट गुड न्युज भने, अनि सबैले मन पराउनु भयो। अनि यसरी गुड न्युज सिम्पली धेरै छलफल यस्ता उस्ती गरेर पनि आएको होइन, कसरत वर्कसप गरेर आएको पनि होइन, तर त्यो जटा चाहिँ दिमागमा आयो अनि काम सुहाउँदो नाम बन्यो।
काम सुहाउँदो नाम बनिदियो।
त्यो प्रभुले चाहिँ दिनुभएको जस्तो लाग्छ अहिले हेर्दा। अनि अरू संसारका साथीहरूले पनि, श्रोताहरूले पनि सुन्दाखेरि उहाँहरूले पनि यसलाई मन पराउनु भएको छ। त्यसैले प्रभुले राख्नु भएको प्रभुलाई धन्यवाद।
अब हामी अलिकति आज हामीले अलिक फरक तरिकाले हाम्रो कार्यक्रम सुरुवात कथा संघर्ष र सफलताकोमा हामीले अलिक फरक हामी श्रोताको क्वेसन पनि हामीले यहाँ लिएका छौँ, प्रश्नहरू पनि धेरै त हामीले भ्याएका छैनौँ, भ्याएसम्म हामी क्वेसन लिने कोसिस गर्नेछौँ। यहाँ आरबी डानियल लेलेबाट लेख्नुभएको छ, उहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ र उहाँले प्रश्न गर्नुभएको छ, तपाईँले अधिवक्ता तथा कानुनको अभ्यास गर्छु भनेर कसरी सोच्नुभयो अनि जीवनमा त्यस्तो कुनै क्षणहरू छन् जसले तपाईँलाई अधिवक्ता बन्न प्रेरणा दियो?
सोचाइ र प्रेरणाको कुरा सोध्नुभएछ उहाँ मित्रले। सोचाइ चाहिँ अब मैले अघि भनेका कुरा पनि सायद तपाईँले सुन्नुभयो होला। सोचाइ चाहिँ म विद्यार्थी भएँ, कलेजको विद्यार्थी, लकै विद्यार्थी भएँ। त्यसले गर्दा स्वाभाविक रूपमा मैले अब अरू सब्जेक्टमा मैले पढ्न नमिलेपछि म चाहिँ नि अब ल नै पढ्छु भन्ने मेरो चोइस नै हो, मेरो रोजाइ त्यसरी भयो। सायद त्यहाँ चाहिँ नि प्रभुको हात हुनुपर्छ, किनभने मलाई 2, 3, 8, 9, 10 क्लाससम्म इन्जिनियरिङ पढेको मान्छे यहाँ आएर इन्जिनियरिङ कलेजमा मैले एडमिसन किन पाइनँ, पाउनुपर्ने हो। फ्रेस विद्यार्थीले पाउँछन् भनेपछि मैले पाउनुपर्ने हो भन्नलाई त्यतिखेर सोर्स फोर्सको जमाना थियो, सोर्स फोर्स पुगेन, पाइएन भनिन्छ। तर पनि यसको पछाडि परमेश्वरको योजना हुनुपर्छ। र त्यसरी मैले सोचेँ कि अब अरू अरू विषय त किन पढ्नु पर्यो, यही पढ्छु भनेर मैले सोचेँ। अब त्यो सोच अब मलाई परमेश्वरले बोल्नुभयो त्यतिखेर भनेर म भन्न सक्दिनँ, तर परमेश्वरले योजना गर्नुभयो भनेर चाहिँ भन्न सक्छु है, किनभने उहाँको योजनाभन्दा बाहिर हामी हुँदैनौँ। दोस्रो कुरा चाहिँ अब व्यवसाय सुरु गर्न प्रेरणा तपाईँहरूले सोध्नु भएको छ। व्यवसाय सुरु गर्न चाहिँ म कानुनको विद्यार्थी भएर व्यवसाय गर्छु नै भन्ने कुरा कसरी आयो तपाईँको मनमा भन्ने तपाईँको जिज्ञासा एकदमै ठिक छ, किनभने धेरै कानुन पढेका व्यक्तिहरू वकालत गर्दैनन्, वकिल भएर काम गर्दैनन्। मलाई चाहिँ प्रेरणा किन आयो त भन्दाखेरि एउटा प्रेरणा चाहिँ कम्ती म तपाईँलाई भन्न सक्छु कि म एउटा विश्वासी जन हुँ, विश्वासीहरूको समुदायमा वकिल कोही पनि छैन, अनि मलाई यो परमेश्वरले अवसर दिनुभएको हो। त्यसैले गर्दा मैले यो व्यवसाय गर्नुपर्छ, मैले जागिर खान जानु अन्त त्यो काम गर्नु हुँदैन भन्ने नै मलाई प्रेरणा बसि नै रह्यो। त्यसले गर्दाखेरि एक प्रकारले भन्दा चाहिँ आफ्नो समुदायलाई सम्झिएर पनि यो व्यवसायमा मलाई घचघचाउने मेरा प्रेरणाका तरङ्गहरू चाहिँ बारम्बार रहिरहन्थे होइन। त्यसले गर्दा ती तरङ्गहरूमा के के पर्छन्, थुप्रै पर्छन् होला, तर बेसिक कुरो चाहिँ यही हो कि म एउटा जुन समुदायको प्रतिनिधित्व गर्दैछु, पहिलो एउटा चाहिँ कानुन व्यवसायको हैसियतले त्यहाँ चाहिँ मैले गर्नुपर्छ भन्ने मलाई रहिरह्यो।
हामी अर्को एउटा प्रश्न लिनेछौँ। गोविन्द सिन्चौरी सल्यानबाट हुनुहुन्छ, जय मसीह भन्नुभएको छ, तपाईँलाई पनि जय मसीह। क्रिस्चियनहरूले वकिल हुँदा कति झुटो बोल्नु हुन्न भन्ने कुराको कार्यान्वयन हुन्छ वा गर्न सकिन्छ? मलाई पनि वकिल बन्ने चाहना भएकोले भन्नुभएको छ। तपाईँको चाहना पुरा भएको होस्। अहिले भन
त्यसलाई चाहिँ पहिलो पत्रुस 1:17 पद, परमेश्वरले जसले चाहिँ निष्पक्ष भएर पक्षपात नगरिकन न्याय गर्नुहुन्छ, मानिसको काम अनुसार न्याय गर्नुहुन्छ, उहाँको डर राख भन्नुभएको छ है। अनि मैले चाहिँ प्रश्नहरूलाई नबनाइकन धेरै रङ नभरिकन भन्नुपर्दाखेरि चाहिँ त्यसरी नै भन्ने गरेको पनि छु, क्रिस्चियन वकिललाई झुट बोल्ने कुराले छुँदैन, किन हामी झुट धेरै तल हो, हामी धेरै माथि हौँ होइन। त्यसले गर्दा हामी परमेश्वरको जन हुँ, म क्रिस्चियन वकिल हुँ भनेर काम गर्ने हो भने चाहिँ झुट कुराको व्यथा कथाले त्यसको रोगले हामीलाई छुँदैन, छुनु हुँदैन। होइन यो पेसा त यसरी त चल्दैन नि, गर्नैपर्छ नि अलि त भन्दै गयो भने चाहिँ हामी समस्यामा पर्छौँ। त्यस्तो व्यक्तिले वकालत गर्नु हुँदैन, क्रिस्चियन वकिल भएर गर्नु हुँदैन
गर्ने हामी के हुन्छौँ भन्दा पनि के गर्छौँ भन्ने कुराले फरक पार्छ,
हो। हामी कसरी गर्छौँ भन्ने कुराले होइन, वकालत गर्ने त सबैले गर्छन् होइन, तर हामी पनि वकालत गर्ने हो, तर फरक ढङ्गबाट हामी गर्छौँ।
गर्छौँ भन्ने कुराले। आशा गर्छु तपाईँले आफ्नो जवाफ पाइसक्नु भएको छ र तपाईँ पनि वकिल बनेर एक दिन यसरी नै एउटा समुदायको लागि, क्रिस्चियनिटीको लागि चाहिँ वकालत गर्ने व्यक्ति बन्नुभएको होस्।
यस,
र अन्तिम प्रश्न हामी लिनेछौँ। कल्पना चौधरी इमाडोलबाट हुनुहुन्छ। हजुरको बारेमा धेरै सुनेको थिएँ, आज आउने कार्यक्रमको लागि प्रतीक्षा गरिरहेको छु। मेरो प्रश्न छ, कस्तो मुद्दाहरू हेर्नुभयो र क्रिस्चियन समुदायको लागि कानुनी रूपमा के कस्तो हकहितमा काम गर्नुभएको अनुभव छ भन्नुभएको छ।
ए हजुर,
हामी सटिक एन्सर उहाँलाई दिनेछौँ।
बहिनी कल्पनालाई धन्यवाद, तपाईँको प्रश्न मैले बुझे जस्तै लाग्यो। अब कस्ता मुद्दाहरू भन्दाखेरि हाम्रोमा मैले गरेको मुद्दा चाहिँ यस्तै मुद्दा मात्रै म हेर्छु भन्ने हाम्रो चलन पनि छैन। जुन बाहिर विश्वमा चाहिँ एउटा सेक्टरमा मात्रै केस हेर्ने वकिलहरू हुन्छन्, हाम्रोमा त्यस्तो चलन छैन। त्यसैले मैले पाए जतिको र मैले ह्यान्डल गर्छु भनेर मलाई आत्माले बताएको केसहरू ह्यान्डल गरेको छु मैले वकालत। र मुद्दा चाहिँ झुट बोल्नु नपर्ने अनि गलत पक्षलाई हामीले सही हो भनेर भन्नु नपर्ने खालको मुद्दा चोइस गर्दा छान्दाखेरि धेरै मुद्दाहरू चाहिँ छनौटमा परेको छैनन्, त्यस्तो मुद्दाहरू हेर्छु। र कहिलेकाहीँ किन यस्तो व्यक्तिको नै मुद्दा हेर्नुभयो त भन्ने प्रश्न आउँछ। प्रभुले येशू ख्रीष्ट हाम्रो वकालत गर्ने व्यक्ति हुनुहुन्छ, हाम्रो वकिल हुनुहुन्छ। कसको लागि वकालत गर्नुभयो? हामी अयोग्य पापीहरूको लागि गर्नुभयो होइन र अपराधीहरूको लागि वकालत गर्नुभयो बचाउनको लागि। त्यसैले मैले चाहिँ कानुनले जस्टिस दिनुपर्छ, न्याय दिनुपर्छ भन्ने जुन व्यक्तिसँगको सम्पर्कमा उसको कुराहरू सुन्दाखेरि, उसका डकुमेन्टहरू हेर्दाखेरि आउँछन्, त्यो केसहरू गर्छु। यसमा क्रिमिनल पनि पर्छ, सिभिल पनि पर्छ, यसमा कम्पनी पनि पर्छ, कन्स्टिट्युसन पनि पर्छ। कि यसरी केस चाहिँ तर हामीले हेर्न लायकको केस हुनु पर्यो।
यसरी
100% चाहिँ गलत गरेको छ र त्यो दाबी पनि उसप्रतिको सजाय त्यही होस् भनेर गरेको छ भने त्यसको विरुद्धमा म गर्दिनँ, किनभने अपराध गरेकै छ र दाबी पनि बढी मागेको छैन, उसले गरेको अनुसारै दाबी मागेको छ भने गर्छु। र एउटा कुरा चाहिँ उदाहरण बहिनीको ज्ञानको लागि पनि भन्न के मन लाग्यो भने, एउटा भाइको लागि सर्लाहीमा हामी मुद्दा गर्न गयौँ। क्रिस्चियन भाइ जवान विद्यार्थी हो, कलेजको विद्यार्थी, पक्राउ पर्नुहुन्छ। उहाँले सबै गरेका दोषहरू स्वीकार्नुभयो। अनि त्यहाँ पनि लोकल वकिल लगाइएको, राम्रो वकिल लगाइएको थियो। अनि म गएँ वकालत गर्ने बेलामा उहाँले भन्नुभयो, दाइ भाइले त सबै अपराध त स्वीकार्नु गर्नुभएको छ, स्वीकार गर्नुभएको कारणले उहाँलाई त सजायमा त छुटाउन त सकिन्न। अनि के भयो भन्दाखेरि उहाँले पनि वकालत गर्नु, मैले पनि गरेँ। श्रीमानलाई न्यायाधीशले यस्तो रिक्वेस्ट गर्ने, मलाई त्यतिखेर त्यो एउटा प्रकाश मिल्यो, श्रीमान यो भाइले सबै कुराहरू स्वीकारेको छ, किन स्वीकारेको छ भने अपराध गरेँ भन्ने उहाँलाई कुनै अनुभूति छैन, त्यो बोध छैन, त्यस कारण स्वीकार्नु नहुने थियो। उहाँले स्वीकार्नुको मतलब उहाँ निर्दोष हुनुहुन्छ। उहाँले जे काम गर्नुभयो कानुनले अपराध ठान्यो होला, समाजले अपराध ठान्यो होला, तर उहाँले अपराध गर्दैछु भन्ने बोधका साथ गरेको कुरा होइन। त्यसैले गर्दा निर्दोष साबित गरेर छुटाउनुपर्छ, उहाँलाई छुटाइदिनु भयो। त्यसले गर्दाखेरि हामीले मर्कामा परेको अनि अपराध स्वीकारेकै गरेको व्यक्तिलाई नै पनि न्यायको दृष्टिकोणले अलिक फरक प्रकारले छुटाउन र वकालत गर्न सक्छौँ।
सकिन्छ होइन। हामी कार्यक्रमको अन्तिम अन्तिम भागमा आइसकेका छौँ। समयको पाबन्दी हामीसँग छ र अन्तिममा हामी हाम्रो कार्यक्रम सुरुवात कथा संघर्ष र सफलताकोमा हामी जाँदा जाँदै हजुरलाई एउटा आशिष र प्रेरणाको सन्देश हाम्रो श्रोता दर्शकवृन्दहरूलाई दिन चाहनुहुन्छ।
हामी सबैजना, मैले भन्ने गर्छु, हाम्रो समाज सभ्य हुनु पर्यो। अनि यो सभ्य समाज निर्माणको लागि बाइबल शिक्षाको धेरै ठुलो भूमिका छ, अद्वितीय भूमिका छ। तपाईँ र म यही शिक्षाका पात्र र विद्यार्थीहरू रह्यौँ भनेदेखिलाई समाज बन्छ, परिवर्तन हुन्छ। परिवर्तन अरू कुरा केही पनि देखिएको छैन। अनि अर्को कुरा चाहिँ हामी विभिन्न पेसामा हुन्छौँ, पेसालाई रमाएर परमेश्वरको प्रेरणामा गर्ने गरौँ। पेसालाई पेसाको रूपमा मात्रै हाइलाइट गरेर हुँदैन, पेसालाई परमेश्वरमा समर्पित गरेर परमेश्वरको प्रेरणा यो काम गर्नलाई, यो पेसा अँगाल्नलाई म माथि छ भन्ने कुरो निश्चित गरेर काम गऱ्यो भने हामी सबैजना इमान्दारी हुन सक्छौँ र हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो दाजुभाइ दिदीबहिनीको हाम्रो समाज बदल्न सक्छ। त्यसैले हामी सानो काम गरे पनि मैले भन्न के चाहन्छु भने यो देश बदल्नको लागि मैले यो काम गर्दैछु मेरो कुनाबाट, होइन, मेरो क्षेत्रबाट भन्ने कुरा हामी सोचेर काम गऱ्यौँ भनेदेखिलाई देशमा हामीले ठुलो योगदान सपना सोचेर ठुलो प्रकारले गर्नु पर्दैन, सानो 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 कामहरूबाट देश बदलिन्छ। त्यसले गर्दाखेरि हामीले पनि आफूलाई पनि सानो विश्वास प्रभुले गर्न भनेर आह्वान गर्नुभयो। त्यही विश्वास गरेको कारणले हाम्रो विशाल जीवन धेरै हदसम्म परिवर्तन भएको छ, भइराखेको छ। अनि संसारमै परिवर्तन गर्ने शक्तिको रूपमा चाहिँ बाइबलीय शिक्षालाई हामीले पाउँदछौँ। त्यसले गर्दाखेरि हामी चाहिँ प्रभुमा आफ्नो काम, पेसा, सेवा निश्चित गरेर खुसी साथ काम गरौँ र यसलाई प्रभुमा नै समर्पण गरौँ। त्यसो भए पनि हामी सफल हुन्छौँ। हामी सङ्घर्ष मात्रै गर्ने व्यक्ति होइनौँ र हामी सफल पनि हुने व्यक्तिहरू हुन सक्छौँ।
हुन सक्छौँ। तत्कालीन समयमा त्यसमाथि Christian radio good news FM सञ्चालनमा ल्याउनु सङ्घर्ष र चुनौती धेरै भोग्नु परेको अनुभव तपाईँसँग रहेको छ। के कस्ता चुनौतीहरू र के कस्ता अनुभवहरू भोग्नुभयो?
अवश्य। सङ्घर्ष भन्ने कुरा यसको सुरुवातमा सुरु गर्नको निम्ति हामी जब साथीभाइ सल्लाह गऱ्यौँ, त्यहाँनिर हाम्रो सङ्घर्षको भन्दा अगाडि उत्साहको कुरा आउँछ। त्यहाँ चाहिँ नि हामी ल काम गरौँ त भन्दाखेरि टिम मिल्यो अनि हामी उत्साहमा अगाडि बढ्यौँ, पाइलो चाल्यौँ। त्यो पाइलो चाल्ने बित्तिको त्यही क्षणदेखिको हामी सङ्घर्ष गर्नु पर्यो। किन भन्नु होला भनेदेखि हामीसँग साधन स्रोत थिएन, रेडियो चलाउनलाई केही पनि थिएन। अर्को कुरा हामी आफै पनि मिडियालाई यस रूपमा चलाएको घरानाबाट र अनुभवबाट आएका व्यक्ति होइनौँ। त्यसले अर्को सङ्घर्ष थपियो, किनभने हरेक अर्को कदम चाहिँ सङ्घर्षमय नै हुन्थ्यो। अघि जस्तो हामी ल गरौँ भन्यौँ अनि साथीहरूको टिम मिलाउन चाह्यौँ, अनि टिममा मिल्ने कति साथीहरू काटछाट गर्नुपर्ने भयो, आर्थिक कुराहरू आए त्यहीँनिर थपिए। अनि नेक्स्ट के गर्ने भन्ने कुराहरू कसै कसैलाई कुनै कुरा थाहा थियो, तर सबैलाई एउटै एकरूपता थिएन हाम्रो अन्डरस्ट्यान्डिङमा, हाम्रो बुझाइमा होइन। जस्तो भनौँ यो कम्पनीलाई नि, यो मिनिस्ट्रीलाई नि पनि कुन रूप दिने त भन्ने कुरा पनि थाहा थिएन। त्यसलाई म अलिक कानुन व्यवसाय भएकोले अलिकति मलाई चाहिँ नि आइडिया थियो, सहज भयो।
सहज
त्यो पक्ष मबाट समाधान भयो होला, अरू पक्ष अरू अरूबाट भयो, त्यसरी हामी गयौँ र त्यो सङ्घर्ष हो। अनि अब आर्थिक कुरा जुटाउने कुरा पनि एकदमै सङ्घर्षबाट जुटाएका हौँ होइन। हामीसँग आफैसँग जसले सल्लाह गऱ्यौँ हामी आफैसँग पैसाहरू त्यस्तो भएर होइन। अनि हामीले न्यूनतम रकममा कसरी सुरु गऱ्यौँ त्यो एउटा सम्झिँदाखेरि अलिक अचम्म पनि लाग्छ कि लाजै पनि लाग्छ। कतिमा सुरु गऱ्यौँ भन्यो भने अनि खोल्ने हो भनेदेखिलाई एक प्रकार लाजै पनि लाग्छ, त्यतिमा यत्रो मिडिया खोल्न सजिलो भयो, सकियो भन्ने प्रश्न ज्वलन्त आउँछ। त्यतातिर म जान्न, त्यस्तो अवस्थामा थिएन, एउटा सङ्घर्ष त्यो थियो भने अर्कोतर्फ हामीसँग मान्छे त चाहियो, मान्छे चाहियो, अनि प्रशासनले नै मान्छे त पाइएला, तर टेक्निकल्ली अगाडि जाने मान्छे त हामीसँग छैनन् है।
प्रभुको आशिष
प्रशासनमै पनि मिडियाको प्रशासन चलाउने मान्छे दक्ष व्यक्तिहरू थिएनन्, मानव संसाधनको हिसाबले पनि हामी सक्षम थिएनौँ, त्यही सङ्घर्ष हो। अनि हामीलाई अर्को चाहिँ अब मार्केट कसरी हामीले पाउँछौँ त्यो पनि चुनौतीको विषय थियो। अनि हामीले कार्यक्रमहरू कसरी पाउँछौँ, कसरी उत्पादन गर्न सक्छौँ, यो सबै कुराले चुनौती नै थियो। त्यस चुनौतीलाई हामीले सामना गर्दै जाँदाखेरि हामीले नगर्नु सक्ने किसिमका सङ्घर्षहरू गर्न पर्यो। धेरैचोटि हामी जुट्यौँ, कसो हो के हो कसो होइन, व्यक्तिगत लगानी यसो उसो गर्दै पनि काम चलाउँदै पनि गयौँ। यी कुराहरू सङ्घर्षका दौरानमा आइपरेका व्यक्तिहरू हौँ। अनि अर्को चाहिँ अब सरकारले हामीलाई यो चाहिँ अब मिडियालाई अब कम्पनी दर्ता त गरियो, तर मिडिया सञ्चालनको लागि स्वीकृतिको लागि धेरै ठुलो समस्या नै पर्यो है। त्यो एउटा चुनौती नै आयो। पछि परमेश्वरले त्यसको पनि बाटो खोलिदिनु भयो। हाम्रा कतिपय साथीभाइहरूको सम्बन्धहरूद्वारा यसलाई हामीले सञ्चालनमा ल्याउन सम्भव भएको देख्यौँ। त्यसैले यी कुरा चाहिँ सङ्घर्ष र चुनौती हुन्। र थप चुनौती के पनि भयो भने सुरु सुरुमा हामी जति साथीहरू जुटेका थियौँ ती साथीहरूले धेरै उज्यालो कुराहरू, राम्रो कुराहरू देख्न नसकेर अथवा भविष्य देख्न नसकेर या भनौँ फाइदा हुन्छ भन्ने कुरो देख्न नसकेर आदि इत्यादि कारणले चाहिँ उहाँहरू बिस्तारै पन्सिँदै जानुभएको पनि कुरा छ। धेरैजनाहरू पन्सेर पनि जानुभयो। अनि सुरुदेखि नै टिक्नेहरूमा हामी थोरै व्यक्तिहरू नै छौँ। पछि पनि साथीहरू गाँसिनु भएको छ, उहाँहरूले बुझ्नुभयो अनि उहाँहरू पनि सङ्घर्षमा भनौँ तानिनुभयो, आउनुभयो स्वेच्छाले। अनि अहिले हामीसँग राम्रो टिम छ। अझै पनि चुनौती र सङ्घर्ष छैन भन्ने कुरा होइन, सकिएको छैन, तर हामीलाई अनुभवले प्रभुले हामीलाई सिक्नलाई मौका दिनुभएको हुनाले पहिलाको जस्तो समस्या र चुनौती नभए पनि नयाँ नयाँ चुनौतीहरू थपिँदै गएका छन्।
सकिएको छैन।
अनि बाहिरबाट सतावट आउने पनि चुनौती नै हो होइन, त्यो कुराहरू पनि सामना गऱ्यौँ। त्यसैले यो सजिलो चाहिँ पक्कै पनि थिएन। एउटा चाहिँ अब हामी आफै परिपक्व व्यक्तिहरू थिएनौँ, त्यसले गर्दा सजिलो भएन। दोस्रो, हामीसँग मानव संसाधन थिएन, त्यसमा पनि हाम्रो चुनौती नै भयो। तेस्रो, हामीसँग कोष थिएन, त्यो पनि चुनौती नै हो।
चुनौती नै भयो,
चौथो, हाम्रो प्रस्तुति कस्तो होला त भन्ने कुरा पनि चुनौती नै हो। अनि हाम्रो मार्केट होइन, श्रोताहरूले कस्तो प्रकारको रेस्पोन्स गर्नुहुन्छ त, हाम्रो कार्यक्रमको रेस्पोन्स कस्तो आउँछ त, प्रतिक्रिया कस्तो आउँछ त, यी सबै कुरा चुनौती नै थिए।
चुनौतीपूर्ण
त्यसले गर्दा यो कुरो चाहिँ एउटा चुनौतीको र सङ्घर्षको इतिहास पक्कै हो।
है।
हजुर,
चुनौती र समस्या समाधान गर्दा गर्दै झन् झन् खारिँदै गइयो होइन, त्यसले कुराले।
हो हो, त्यसरी खालियो।
अनि विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध भएर काम गरेको अनुभव छ हजुरसँग।
47 सालको परिवर्तन पछाडि सङ्घ संस्थाहरू धेरै खोल्ने प्रचलन आयो अनि क्रिस्चियनहरूले पनि संस्थाहरू दर्ता गर्ने कामहरू भयो। अधिकतम मैले सुरुका धेरै सङ्घ संस्थाहरू दर्ता गरियो, सँगै रहेर काम गरियो, जानेका कुराहरू। र अहिले आउँदाखेरि अब सयौँ सङ्घ संस्थाहरू सम्बन्धित भएका छन्। कतिले त्यतिखेर तपाईँ पनि बस्नुपर्छ भने मैले सधैँ इन्कार गरेर बसेँ, किनभने म एउटा संस्थामा बसेँ भने त मैले त धेरै संस्थाहरू हेर्नुपर्ने हुन्छ र म अरू संस्थाको क्षेत्रमा हेर्न चाहन्न, म संस्थाको कानुनी पक्ष मात्रै हेर्छु। त्यसो हुनाले मैले धेरैलाई सेवा गर्न सक्छु। एउटै संस्था बसेर म हाँक्न थालेँ भनेदेखिलाई म अरू छुट्छ अनि मेरो सेवाकाई पुरा हुँदैन। त्यसले गर्दा मलाई कमिटीमा राख्ने कामहरू नगर्नुहोस्। सुरु सुरुमा अलि राख्नु पनि भयो, पछि चाहिँ मैले बेल माग्दै गएँ। अनि यसरी हेर्दाखेरि म चाहिँ नितान्तै कानुन व्यवसायको हैसियतबाट संस्थाहरूलाई सपोर्ट गर्नलाई अहिले पनि सक्षमै छु म। अघि सरसल्लाह र चाहिने कुराहरू कानुनी पक्षबाट सहायता गर्नलाई म अहिले पनि तयारी छु। किनभनेदेखि म एउटा ठाउँमा मात्रै आबद्ध भएर बस्दिनँ। बाँकी रह्यो एउटा चाहिँ मेरो संस्था छ, हाम्रो संस्था छ, मेरो अगुवाईमा, मेरो नै भनौँ न चासोमा सुरु गरेको, त्यो चाहिँ एडभोकेट्स नेपाल भन्ने।
एडभोकेट नेपालको संस्थापक अध्यक्षको रूपमा पनि काम गरेको अनुभवबाट यसम्म संस्थालाई लिएर आउनुभएको छ।
त्यो चाहिँ हामी हजुर हजुर हो हो हो, त्यसरी अरू क्रिस्चियन साथीहरू मभन्दा म पहिलो भएकोले अरू जुनियरै हुनुभयो है, अनि उहाँहरूलाई पनि एउटा बाटो होस्, उहाँहरूलाई पनि एउटा हाम्रो सङ्गतिद्वारा एउटा परिमार्जित भएर काम गर्ने, क्रिस्चियन वकिल भएर काम गर्ने एउटा अवसर मिलोस्, प्रभुको आशिष हामी समान रूपमा बाँड्दै जाउँ भनेर एडभोकेट्स नेपाल हामीले सुरु गऱ्यौँ। त्यसमार्फत हामी जनचेतना जगाउने कामहरू, सेवा दिने कामहरू हामी हल्का फल्का गर्दैछौँ है।
समयको व्यवस्थापन गर्दै कसरी सेवकाईलाई पनि निरन्तरता दिइरहनु भएको छ समयको व्यवस्थापनसँगै?
सेवाकाई मेरो आत्मिक जीवनको एउटा जिउने कायदा हो। पेसा मेरो चाहिँ व्यक्तिगत जीवन, पारिवारिक जीवनको जिउने एउटा कायदा तरिका हो र सामाजिक दायित्व निर्वाह गर्ने काम म सामाजिक प्राणी भएको कारणले त्यो मेरो अनिवार्य नै हो। यो तिनवटा पक्षमा मैले व्यवस्थापन गर्न सकिनँ भने म चाहिँ धेरै नै असफल व्यक्ति हुन सक्थेँ। त्यसले गर्दा यी तिनवटा पक्षलाई मैले व्यवस्थापन गर्न जरुरी नै थियो अनि क्षमता भए पनि नभए पनि मैले जरुरी थियो, त्यसैले त्यो गर्न सकेँ र गरेको छु। अब यसमा धेरै ठुलो मैले तौर तरिकाहरू अपनाएको छु भन्न सक्दिनँ। मेरो आफ्नो व्यक्तिगत तवरले मैले जहाँ जहाँ प्राथमिकता दिनुपर्ने हो, दैनिक, साप्ताहिक, मन्थली होइन, वर्षभरिको यी कुराहरूलाई हल्का म सोध्छु अनि मेरो सजिलो तौर तरिका अपनाउँछु। त्यो हुनाले व्यवस्थापन गर्न सकिन्छ। यी कुराले गर्दा अरूले हेर्दा चाहिँ धेरै व्यस्त व्यक्ति नै हुन्छ, त्यसै पनि वकिलहरू व्यस्त हुन्छ भन्छन्, व्यस्त हुन्छ, तर समय व्यवस्थापन हामीले गऱ्यौँ भने सकिन्छ।
त्यो कुरा अलिकति पारिवारिक कुरामा हो, पारिवारिक सहायता पाउनुभएको कसरी पाउनुभएको छ र कसरी महसुस गर्नुहुन्छ? अनि परिवारको अलिकति हामी भित्र पनि जाउँ।
पारिवारिक हिसाबले मलाई समर्थन, सहयोग, प्रेरणा प्रशस्तै रह्यो। म चारजना छोराछोरीको अभिभावक हुँ। हुर्काउनलाई चारजना हुर्काउन त्यति सजिलो थिएन, त्यो पनि चुनौती नै थियो, सङ्घर्ष नै थियो। चुनौती जब आउँछ सङ्घर्षको लागि तयार हुनुपर्ने रहेछ। त्यसो भयो भने चाहिँ हामी सफलतातर्फ पुग्छौँ। प्रेरणामा अब मेरो जीवनसाथी, जीवनसङ्गीले मलाई चाहिँ जति चाहिने प्रेरणा उनको क्षमताबाट त्यो सबै नै मैले पाएको छु। त्यसमा कुनै कन्जुसाइ भएको छैन। नसकेको अवस्थामा, नसकेको विषयमा पाउँदिनँ, त्यो मैले आशा पनि गर्नु हुँदैन। मैले जे जति सेवाकाईमा गर्न खोजेँ, पेसा व्यवसायमा गर्न खोजेँ, ती सबै कुरामा मैले पाउन सक्नेसम्म सहायता पाएको छु, समर्थन पाएको छु।
पारिवारिक सहायता त्यो हुनु पनि पर्छ। र पारिवारिक समय क्वालिटी टाइम हुन्छ नि, एउटा हुन्छ,
हजुर हजुर हजुर, त्यो समय त्यो पक्ष चाहिँ म अब 2 बजीसम्म बसेर पनि काम गरेको छु राति होइन, कम्प्लेन छैन। कम्प्लेन किन गर्ने, किन अगाडि नै काम गरिराखेको छु। कहिलेकाहीँ रातभरि नै काम गरियो होइन। अब समय कामको अब लोड अनुसार कहिलेकाहीँ समय व्यतीत गर्नुपर्ने हुन्छ, तर त्यही बहानामा फेरि हामीले परिवारमा समय नदिने कुरा गऱ्यो भने चाहिँ अर्कै कुरा बन्छ, परिस्थिति फरक हुन्छ। मेरो चाहिँ अब बिहानदेखिको मैले बिहान 6 बजे घरबाट हिँडेर अनि अफिसमै काम गर्ने अनि बेलुका फर्किने पनि गरेँ। तर त्यो सधैँ होइन, आवश्यक परेको बेलामा कति कुराहरू सिक्नुपर्छ, गएर बिहान आफैले अभ्यास गर्नुपर्छ, फाइल पढ्नु पऱ्यो होइन, दिउँसो अब कोर्टतिर जानु पऱ्यो अथवा क्लाइन्टहरू आउनु छ भेट्नु पऱ्यो, तयारी हुनु पऱ्यो, यो कुराको लागि एक्स्ट्रा समय दिनुपर्ने अवस्था मैले दिएँ। तर एक्स्ट्रा समय दिनुपर्छ भन्ने बहानामा म सधैँ 6 बजे घर हिँड्ने पनि मैले गरिनँ, जब आवश्यक परेन नि तब गरिनँ। अनि हामीले अब अरूहरूलाई पनि कामहरू डेलिगेट गर्दै गइयो, साथीभाइहरूलाई नेटवर्किङ मार्फत काम गर्न सिकियो। अब मेरोमा भएको कामहरू अहिले सबै मैले हिसाब गर्ने भने त्यो टनका टन हुन्छ, बोक्न सकिँदैन, तर वितरण गरिएको कारणले गर्दाखेरि त्यो कामहरू सफल भए। यसैले समयको व्यवस्थापन साथै काम बाँडफाँडको व्यवस्थापन पनि हामीले गर्नुपर्छ।
जिम्मेवारी बाँडफाँडले पनि हामीलाई पारिवारिक रूपमा चाहिँ सहायता
जिम्मेवारी बाँडफाँडले त्यसरी नै हो, धेरै काम गर्न सकिँदैन, त्यसरी नै हो, जिम्मेवारी बाँडफाँड गरिहाल्न सकिँदैन।
हामी यो कार्यक्रम सुरुवात हामी जुनसुकै कुराको पनि सुरुवातको कुरा गर्छौँ र कार्यक्रम सुरुवात भएकोले कुनै काम सुरु गर्नुभएको सम्झना छ जसले चाहिँ आज पनि उत्तिकै उत्साह दिन्छ?
मलाई भन्नुहुन्छ भनेदेखि एउटा केस मैले सबभन्दा अगाडि अदालतमा, मलाई यस्तो प्रश्न गर्नुहुन्छ भन्ने मलाई आशा थिएन, तर झट्ट मलाई याद आइहाल्यो। सबैभन्दा पहिला मैले सर्वोच्च अदालतमा गएर नै म उभिनुपर्ने मेरो वकालतको सुरुको बिन्दुमै त्यहीँ परेँ म। त्यो के थियो भन्नु होला भने त्यतिखेरको मुलुकी ऐनमा जातिपातीको आधारमा छुवाछुतको भेदभाव गर्नु हुँदैन, गरेमा यसरी दण्डनीय हुनेछ भनेर लेखिएको थियो। तर त्यसको स्पष्टीकरणमा के थियो भन्नु होला भने, तर परम्परादेखि चलिआएको व्यवहारलाई भेदभावपूर्ण व्यवहार मानिने छैन भन्ने त्यो पद थियो कि, अनि त्यसलाई चाहिँ क्यान्सल गर्नुपर्छ, यो विरोधाभास भयो भनेर हामीले हाम्रो एउटा कम्युनिटीले यो सर्वोच्च अदालतमा रिट एकजना साथीको नाममा गरियो, भूतपूर्व सांसदको नाउँमा। अनि त्यो रिटमा वरिष्ठ वकिलहरू हुन्थ्यो 3 जना, म कनिष्ठ त्यतिखेर भर्खर सुरु गरेको थियो। उहाँहरूसँग गएर त्यो टिममा मैले काम गर्ने मौका पहिलोचोटि सर्वोच्चमा नै बेन्चमा म चाहिँ बस्ने मौका पाएँ। त्यो चाहिँ एउटा निकै नै प्रेरणा लाग्यो, पहिलो अनुभव हो।
पहिलो अनुभव।
अनि त्यस्ता कुराहरू चाहिँ न्यायालयमा मैले पाएको अनुभव चाहिँ हामीले न्यायालयले हाम्रो संरक्षण गर्छ, निष्पक्ष रूपले हेर्छ भन्ने कुरालाई छोडिहाल्नु हुँदैन। अहिलेका कतिपय प्रकरणहरूले, घटनाहरूले त्यहाँ चाहिँ नि प्रश्न उठाएको छ। तर मेरो प्रत्यक्ष अनुभव, वकालत गरेको व्यक्तिको अनुभव चाहिँ मैले सधैँ धनी व्यक्तिहरूको वकालत गरेको छैन। धेरै जसो भन्ने हो भने गरिबकै गरेको छु, निसहायकै असहायकै गरेको छु धेरै जसो। अनि त्यो क्रममा मैले वकालतका चाहिँ प्रयासहरू अगाडि सार्दाखेरि चुनौतीपूर्ण केसहरूमा पनि विजय प्राप्त गर्ने अवसर भएको छ। त्यसमा चाहिँ धेरै न्यायाधीशहरूलाई धन्यवाद भन्नुपर्ने अवस्था नै छ। वास्तवमा हाम्रो क्रिस्चियनिटीको पनि आरोप डरलाग्दो डरलाग्दो रहेको आरोपहरूमा विजय गराउने काम न्यायालयले गरेछ। अनि त्यो चाहिँ अन्याय गरेर विजय गरेको होइन, न्याय गरेर विजय गर्यो भन्ने मेरो अनुभव छ। हामी चाहिँ अब सधैँ निर्दोषितामा हामी रहेर काम गऱ्यौँ भने कहिलेकाहीँ भुलचुक भएको गल्तीलाई पनि न्यायालयले हेर्छ, सधैँभरि नहोला तर हेर्छ। त्यो चाहिँ मैले अनुभव गरेको छु।
एक न एक दिन
हजुर, त्यहाँ छ अनुभव छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ र हजुरको तर्फबाट केही हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, प्रेरणाको कुरा, आशिषका कुरा भने यो समय हजुरको।
सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ भनेर प्रभु यीशुले बोल्नु भएको छ। अनि मैले मेरो जीवनमा अहिलेसम्मको प्रभुलाई पाएदेखिको अहिलेसम्मको उतार चढावको जीवन भनौँ या सङ्घर्ष र चुनौतीको जीवन भनौँ या सफलता र सन्तुष्टिको जीवन भनौँ, यी सबै कुरामा एउटै कुरा पाएको चाहिँ मैले सत्यले हामीलाई स्वतन्त्र गराउँछ। त्यसै कारणले हामी जो कोही हौँ, सत्यको पक्षमा हामी उभिने कोसिस गरौँ, उभिने हाम्रो साहस गरौँ। त्यसले हामीलाई प्रेरणा बाहेक अरू केही पनि दिँदैन, प्रेरणै प्रेरणा दिन्छ। हो, हामीलाई सङ्घर्ष गर्नु पर्ला, भोके पनि बस्नु पर्ला, गाली पनि खानु पर्ला, असफलै हुन्छ भन्ने किसिमको एउटा मेसेज पनि आउन सक्ला, तर सत्यले चाहिँ स्वतन्त्र पार्दछ। मैले गान्धीजीको एउटा उहाँको बायोग्राफी पढेको थिएँ। वकालत गर्ने मान्छे उहाँ पनि वकिल हो, दुईजना भएर ल फर्म सुरु गर्नुभएछ। मैले उहाँको पढ्दाखेरि थाहा पाएको। अनि एकजनाले चाहिँ आफ्नो पक्षको तथ्यलाई बङ्ग्याउनुपर्छ भन्नेमा रह्यो, यही तथ्यमा गयो भने त हामी हार्छौँ भनेर। अनि गान्धीजीले तथ्य बङ्ग्याउनु हुँदैन भन्नेमा जानुभयो है। गान्धीजी क्रिस्चियन हुनुहुन्न थियो, तर गान्धीजी क्रिस्टको धेरै नै प्रेरणा पाएर चल्नुभएको मान्छ।
बाइबलबाट कतै कता प्रेरित
अनि यो कुराले उहाँलाई एउटा कन्भिन्स के रहेछ, केमा भन्नुभएको छ भनेदेखि सत्यले चाहिँ विजय पाइन्छ भन्ने चाहिँ कुरामा कसरी हो दृढता रहेछ कि उहाँको। अनि पछि एउटा उहाँको साथीसँगै पार्टनरसँगै कुरा मिलेन, तर क्लाइन्टलाई ह्यान्डल गर्ने गान्धी नै पर्नु हो। तपाईँ तथ्य नबङ्गाइकन जाने हो भने चाहिँ, भनेको मतलब झुट बोलेर नजाने हो भने चाहिँ तपाईँ आफै गर्नुहोस् भनेर गान्धीजीले जस्ता तस्तै लानु, झुट बोल्नु भएन, केस जित्नु भयो।
नजानु भने
यो चाहिँ अब हामी इसाईहरूको मात्र होइन, हामी जस परमेश्वरलाई विश्वास गर्ने मान्छेको मात्र नभइकन अरूहरूले पनि सत्यको पक्षमा बस्यो भने विजय गर्दछन् र बोल्ने त गर्छन् नि होइन, समाजको धेरै व्यक्तिले बोल्ने गर्छन्, सत्यको विजय हुन्छ भन्छन्, उनीहरू सत्यलाई चिनेका छैनन् कतिले, तर पनि सत्यको परिचय पाइसकेका, स्वाद पाइसकेका व्यक्तिहरूले चाहिँ हामीलाई सत्यबाट अन्त डगमगाएनौँ भने हाम्रो सङ्घर्ष सफल हुन्छ, चुनौती सामना हुन्छ र सफलता हाम्रै हुन्छ, अरूको हुँदैन।
हाम्रो कार्यक्रमलाई निमन्त्रणालाई स्वीकारेर यहाँसम्म व्यस्तताको बावजुद पनि यहाँसम्म आएर हामीलाई आशिषका कुरा, अनुभवका कुरा सेयर गरिदिनु भयो, त्यसको लागि हामीलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले विशिष्ट शालीन व्यक्तित्व कैलाशमान शाशंकर, जो अधिवक्ताको रूपमा आज कानुन व्यवसायी र अधिवक्ताको रूपमा काम गरिरहनु भएको छ र उहाँको अनुभव, उहाँको आशिषका कुराहरू आज हामीले तपाईँहरूको माझमा प्रस्तुत गरेका छौँ। साँच्चै तपाईँहरू पनि आशिषित हुनुभयो होला र उहाँको प्रेरणा र उहाँका अनुभवबाट तपाईँले पनि केही सिक्नुभएको छ होला। तपाईँ युवा अवस्थामा हुनुहुन्छ, केही गर्ने सोचमा हुनुहुन्छ, केही सुरुवात गर्ने सोचमा हुँदै हुनुहुन्छ भने आजै तपाईँले निर्णय गर्नुहोस् कि आज हाम्रो अतिथिकोबाट हामीले सुन्न सक्यौँ कि सत्य डग्दैन, झुटो टिक्दैन। यही स्लोगानसहित हामी आज कार्यक्रम सुरुवात कथा संघर्ष र सफलताकोबाट म प्रस्तोता श्याम काजी साथै प्राविधिक मित्र सुजन घिमिरेलाई पनि बिदा दिनुहोला। अहिलेलाई पनि हामी कार्यक्रमबाट बिदा चाहन्छौँ।